4-5 जना मान्छे अलिकति बन्दुक सन्दुक बोकेकै मान्छेहरू आउनुभयो, सबै चेक गर्नुभयो।
हजुर हजुर हजुर
के होला हजुर मैले भने, को यहाँको म्यानेजर भन्नुभयो मलाई।
हजुर
म म्यानेजर त होइन सर, म सेफ प्रकाश कटुवाल। हजुरको बारेमा मैले सबै कुरा सुनिसकेको छु, सरकार परिवार आउनुहुन्छ, तपाईँलाई के खुवाउनु मन लाग्छ खुवाउनुहोस् भन्नुभयो कि।
हजुर। ए ओके।
मैले होइन जानुभयो। त्यसपछि मैले होइन होला पत्याइनँ फेरि।
अलिकति बाहिरको ट्रेन्ड जस्तो कि त्यो साल्ट बेहरूले होइन, अनि अर्को एउटा अरबमा हुन्छ नि त्यो टेबलमा गएर नाइफ मासुहरू काटेर गर्ने, म चाहिँ तपाईँले त्यो रुल्स चाहिँ फलो गर्नुभयो कि भनेर।
होइन होइन सर, हेर्नुहोस्, इन्डियन मान्छेलाई खाना खुवाउँदाखेरि अलिकति गाह्रै छ।
गाह्रो हुन्छ।
त्यो मैले मात्रै भोगेको होइन, जसले पनि भोगेको हुन्छ क्या,
मम्मी बुवा त एकदम गर्व फिल गर्नुहुन्छ होला अहिले तपाईँलाई जस यतिको प्रगति गरेको देखेर चाहिँ।
गर्नुहुन्छ। त्यो अहिलेको अवस्थामा आएर त गर्नुहुन्छ होइन, तर त्यो बेलाको दुःख छ नि मैले मात्र बुझेको छु कि।
अहिले
हामी टिभी हेर्न जान्थ्यौँ, हाम्रो केही थिएन। हामी टिभी हेर्न जान्थ्यौँ, अर्काको घरमा झ्यालमा उभिएर हेर्थ्यौँ, हामीलाई खेलाउँथ्यो क्या त्यहाँ मान्छे, त्यो पनि झ्याल लगाइदिन्थे मान्छेहरूले, चियाएर हेर्थ्यौँ हामीले। मेरो बाल्यकालको अवस्था चाहिँ अलिकति हामी नाजुक अवस्था थियो त्यतिखेर होइन। हामी एकदम गरिब फ्यामिलीबाट बिलङ गरेको मान्छे हो। हुन त मेरो मम्मीको हिस्ट्री हेर्ने हो भने मेरो मम्मी नेताको छोरी। प्रधान पञ्चमा हाम्रो मम्मीहरू सानो सानो बच्चाको हुँदाखेरि हाम्रो मम्मीको बुवालाई चाहिँ उता मेची खोलामा टाउको त्यहीँ पुरै काटेर मारेको त्यो नेता हुँदाखेरि होइन।
ए हजुर।
त्यो बेलामा मम्मीहरू सानो अब बच्चाको बेलामा होइन, त्यस पछाडि हुर्किँदै जाँदाखेरि अब त्यो घटना घटिसके पछाडि आमा बाउलाई पनि पाल्ने मान्छे, मम्मीहरूलाई पाल्ने मान्छे कोही भएन। तर अब मम्मीहरू समय बित्दै जाँदाखेरि अब आफ्नो बाटो लाग्नुभयो, बिहे भयो, कसैको के भयो होइन। त्यस पछाडि बिहे भइसकेपछि अब जन्म त हाम्रै भयो फेरि होइन।
हो,
अनि हाम्रो चाहिँ अवस्था एकदम नाजुक थियो सर। तर त्यो दुःख भुलाउनलाई अहिलेको सुखले त सक्दैन होइन, तर के गर्न सक्छ भन्दाखेरि सही बाटोमा हिँड्न चाहिँ सिकाउँछ क्या दुःखले।
सक्दैन, तर के हदसम्म राहत दिन्छ। Welcome छ प्रकाश सेफ सर हाम्रो क्लु प्रेजेन्स पोडकास्टमा है। सबभन्दा पहिला त एकदमै धन्यवाद तपाईँलाई होइन, हामी जे हजुरलाई यहाँ आएर रिक्वेस्ट गरेर एउटा टाइम दिनुभयो है, यति बिजी बिजी हुँदा पनि होइन एउटा टाइम दिनुभयो, एउटा ठाउँ स्पेस दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुरले पनि मलाई बोल्ने मौका दिनुभयो, हजुरलाई यसको लागि धेरै धेरै धन्यवाद सर।
हजुर। अनि प्रकाश सर, अहिले हजुर त अब टिकटकदेखि लिएर होइन सबै कुरा सोसियल मिडियाहरूमा अब सबै कुरा राम्रै देखिरहेछ, हामीले ओभरअल रेस्टुरेन्टको हेर्दाखेरि नि एपिरेन्सहरू पनि राम्रै पाइरहेछौँ। हजुरको एउटा पोडकास्ट मैले लास्ट टाइम हेरेको थिएँ कि, अनि सुरुको पोडकास्ट चाहिँ हजुरको सेफसँगै थियो है। अनि हजुरले एसएलसी दिने बित्तिकै दार्जिलिङ जानुभएको चाहिँ होइन, भागेको चाहिँ हो, फेल हुन्छ भन्ने डरले भन्नुभएको थियो होइन। त्यो पहिलाको दिन सम्झिँदा र होइन अनि आजसम्मको यो एउटा सबै कुरा पाउँदाखेरि हुन्छ नि यहाँसम्म, त्यसको बिचको कुराहरू छ नि, कति स्ट्रगल रह्यो?
यो अब यो सुरुवात त जसको पनि अप्ठ्यारै हुन्छ सर होइन, त्यस्तै मेरो पनि भएको थियो।
हजुर हजुर हजुर
म अब त्यो बेलामा फेल हुन्छु भन्ने डरले नै म खास दार्जिलिङ भागेर गएको हो होइन। त्यहाँ चाहिँ मैले अब केही न केही त गर्नु पऱ्यो, त्यही भएर मैले एउटा सेक्युरिटी काम गरेँ।
हजुर।
जुन त्यो दार्जिलिङ एकदम भयङ्कर चिसो ठाउँ, सेक्युरिटी काम गर्दाखेरि मलाई फेरि त्यो चिसो लागेर धेरै म बिरामी हुने गरेँ होइन। त्यस पछाडि म त्यहाँबाट त्यो एकदम छोडेर नेपाल आएपछि नेपालमा फेरि कलेज जोइन गरेर कलेज पढ्थेँ। अनि म फेरि काठमाडौँतिर लागेर त्यस पछाडि मेरो करियर स्टार्ट गरेको 2005बाट।
2005बाट हजुरले सेक्युरिटी चाहिँ कति 3 महिना गर्नुभयो होला सायद, त्यो रिजल्ट हुने टाइमसम्म 2 महिना जति होला होइन हजुर।
5बाट। सेक्युरिटी 2 महिना जति गरेँ। हो।
अनि त्यसपछि हजुरको बसाइ चाहिँ पुरानो बसाइ चाहिँ कता हो र सर?
मेरो पुरानो बसाइ चाहिँ अब मेरो आफ्नो पुर्खौली घर चाहिँ धुलाबारी झापा हो, पूर्व।
घर पुरानो पुर्खौली घर चाहिँ? ए झापा हजुर, ए पुरा पूर्व हजुर हजुर।
हजुर।
अनि हजुर चाहिँ त्यहाँबाट एसएलसी पास भएपछि चाहिँ?
एसएलसी पास भइसके पछाडि त्यसपछि म कलेज जोइन गरेँ बिर्तामोडमा, प्लस 2 पढेँ।
हजुर।
त्यस पछाडि म यता आएँ काठमाडौँ।
ए
काठमाडौँमा आएपछि अब के काम गर्ने भन्दाखेरि अब मेरो त्यतिखेर एउटा यस्तो हुटुटी थियो कि साथीभाइहरू सबै ट्रेनिङ सर्भिसमा ट्रेनिङ गरेर वेटरमा ट्रेनिङ गरेर चाहिँ विदेश जाने लहर त्यो बेलामा।
हजुर हजुर। लहर हो त्यो टाइममा।
अनि मलाई पनि रहर, म पनि सर्भिस वेटर काम सिक्छु भनेर सोचेको थिएँ।
हजुर सर
तर मेरो एकजना मुस्लिम साथी,
हजुर
त्यो बेलाको मुस्लिम साथी र अहिलेको मैले खोलेको मुस्लिम रेस्टुरेन्ट एकदम यहाँ कहानी फिल्मको कहानी जस्तै भएको छ कि।
हजुर। ए ओके।
सुरुमा मुस्लिम साथीबाट सुरुवात गरेको मान्छे म 20 वर्ष भयो, अहिले मुस्लिम रेस्टुरेन्ट खोलेको छु भनेपछि त्यो एउटा फिल्मको कहानी भएको छ क्या
हजुर। कोअर्डिनेसन जस्तै भयो ठ्याक्क।
है। अब त्यो बेलामा मलाई मुस्लिम साथीले होइन प्रकाश, किचनको काम सिक्नुहोस्, काम गर्नुहोस्, किचन काममा जति एक्सपिरियन्स भयो, जति नलेज गेन भयो होइन, त्यति तपाईँलाई सेलेरी बढ्छ, तपाईँको त्यति मान सम्मान बढ्छ। त्यस्तो खालको मिठो सुझाव दिएको कारणले वेटर भनेको उमेरभरि, जवानभरि, कपाल दारी अनुहारको चमक हुन्जेलभरि मात्र हो, तर किचन भनेको फरेभर, जबसम्म हातखुट्टा चल्छ।
हो। फरेभर।
त्यस्तो टाइपको सुझाव दिँदाखेरि म यति उहाँको कुरामा चाहिँ प्रभावित भएँ होइन। र उहाँ र म सँगै आयौँ फेरि काठमाडौँ ट्रेनिङ गर्न, झापाबाट सँगै आयौँ, सँगै आएर सँगै गऱ्यौँ।
ऊ त झापाबाट? ए हजुर।
अनि फेरि अब त्यो सिक्दाखेरि अब मसलाको नाम थाहा नभएर मैले झन्डै छोडेँ त्यो होइन। अब यो मसलाको नाम डिग्री पढेकोलाई थाहा हुँदैन मसलाको नामहरू इङ्ग्लिसबाट
अब त हामी नर्मल्ली घरमा हाल्ने मसला र रेस्टुरेन्टको मसला त फरक भइहाल्छ होइन?
फरक हुन्छ। अनि डिग्री मास्टर पढ्नेलाई पनि मसलाको नाम थाहा हुँदैन यथार्थ कुरा भन्दाखेरि।
हो।
त्यो मलाई अप्ठ्यारो लागेर मैले झन्डै छोडिदिएको थिएँ।
हजुर।
तर बिचमा मैले एउटा साथीसँग कोअर्डिनेसन गरेको हुनाले मलाई उहाँले ट्रेनिङमा बोलाउनु भयो।
हजुर। हजुर।
त्यस पछाडि मैले ट्रेनिङ गरेँ। ट्रेनिङ गर्दा गर्दै गर्दा गर्दै अब त्यो ट्रेनिङ समयमा पनि मैले धेरै दुःख गरेँ सर।
हजुर।
8 महिनासम्म त मैले विदाउट सेलेरी,
8 महिनासम्म विदाउट स्यालेरी?
1 रुपियाँ पैसा पनि पाएँ, 1 रुपियाँ पैसा पनि मैले 8 महिनासम्म पाइनँ।
हजुर।
बिहान 5 बजीदेखि राति 2 बजीसम्म काम गर्नु पर्थ्यो। यस्तो बिजी हुन्थ्यो त्यो बेलामा चाइनिजको पालामा, चाइनिज हाम्रो ज्याक ट्याङ हुनुहुन्थ्यो साहु। त्यो बेलामा मैले यति हार्डवर्क गरेँ सर होइन।
हजुर।
त्यो हार्डवर्कले गर्दाखेरि मैले जागिर पनि पाएँ 8 महिनापछि।
ए ओके, त्यही ठाउँमा?
जागिर त्यही ठाउँमा राम्रो काम गरेर मेहनत गरेको भएर मैले जागिर पाएँ त्यहाँ। त्यो जागिर पाउन पनि त्यतिखेर युनियनको बेला, नेपालको अवस्था त्यस्तै हो, माओवादीको युनियनको बेला, युनियनको बेलामा म चाहिँ म्यानेजमेन्टको टिम, यसले म्यानेजमेन्टलाई सपोर्ट गर्यो भनेर त्यतिखेर म जागिरमा फेरि राख्न लागेको थिएन यता युनियनले।
हजुर। हो। हजुर। हजुर। हजुर।
तर मैले राम्रो काम गरेको हुँदाखेरि म्यानेजमेन्ट टिमले आफ्नो पावरमा मलाई जब दिएको होइन।
हजुर। ए
त्यो जबको फर्स्ट सेलेरी मेरो 1300 थियो सर, 1300,
1300। कति सालको कुरा हो सर यो?
2005को सर,
2005मा जस्ट 8 महिना तपाईँले त्यो रेस्टुरेन्टमा विदाउट स्यालेरी होइन, विदाउट पे होइन गरेर 1300 पाउँदा महिनाको एक महिनाको 1300 धेरै खुसी लाग्यो होला सरलाई।
विदाउट। हजुर हजुर, 1300 एकदमै सर। त्यो पैसा आउँदाखेरि मैले मम्मीलाई पठाएँ होइन।
हजुर हजुर।
मम्मीले अब चाहिँ छोरा अब यो करियर स्टार्ट भएको छ, अब के गर्नुपर्छ भन्ने खालको हो हो।
बिस्तारै सुरु गर्दैछस् भन्ने खालको कुराहरू भयो। त्यहाँबाट तपाईँको जोर्नी सुरु भयो होइन त रेस्टुरेन्ट फिल्डमा?
त्यहाँबाट जोर्नी सुरु भयो।
तपाईँलाई चाहिँ मेन सेफ लाइनमा चाहिँ कुक लाइनमा चाहिँ रेस्टुरेन्ट कुकमै इन्फ्लुएन्स चाहिँ तपाईँलाई चाहिँ तपाईँको साथी मुस्लिम साथी भन्नुभयो नि, समीर शेख,
समीर शेख, अहिले उहाँ कतारकै दुबई हुनुहुन्छ।
ए उहाँ पनि अलिक सेफै हुनुहुन्छ कि?
होइन, अहिले उहाँ चाहिँ होटल इन्डस्ट्री छोड्नुभयो।
ए ओके।
उहाँ एउटा व्यापारीकै छोरा हो होइन, तर मेरो साथी, मिल्ने साथी।
ए हजुर हजुर।
तर मलाई अहिले म अचम्म लाग्छ सर है, त्यो बेलामा एउटा मुस्लिम साथी समीर शेखले मलाई यो ठाउँसम्म सुझाव दिएर होटल इन्डस्ट्रीमा प्रवेश गराउनु भयो र मैले निरन्तरता काम गरेँ।
हजुर हजुर।
अनि आज आएर मैले मुस्लिम रेस्टुरेन्ट, हलाल रेस्टुरेन्ट खोलेको छु कि।
यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ भनौँ, अलिअलि बाटो देखाउने श्रेय चाहिँ भनौँ न यहाँसम्म।
बाटो देखाउने त जान्छ। अनि मेरो गुरु चाहिँ त्यो बेलामा कुक पेसामा मेरो गुरु चाहिँ सुवीर श्रेष्ठ हो।
हजुर।
उहाँ चाहिँ अब उहाँको अहिले विभिन्न ठाउँमा पार्टी प्यालेसहरू छ, गुरु चाहिँ उहाँ हो।
ए ओके।
र फेरि यो अवस्थामा आएर साथ दिने फेरि मेरो गुरु अर्को हुनुहुन्छ फेरि कृष्ण पौडेल सर।
हजुर। ए कृष्ण पौडेल सर, उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
हजुर, उहाँ चाहिँ यहीँको हुनुहुन्छ अहिले, नेपाल होटलमा घर छ।
हजुर हजुर।
उहाँको विभिन्न पार्टी प्यालेसहरू छ होइन, उहाँको बिजनेस व्यापार छ, धेरै छ।
ए
अनि उहाँले चाहिँ यो अवस्थामा आएर मेरो काम देखेर मैले उहाँको रेस्टुरेन्टमा पहिले काम गरेको, अनि लौ के गर्नुपर्छ भनेर उहाँले मलाई एउटा ठाउँ दिनुभयो।
हजुर।
मैले यो ठाउँलाई चाहिँ मिहिनेत गरिरहेको छु,
ए उहाँले दिनुभएको ठाउँ यो चाहिँ।
दिनुभएको।
हजुरले यो टर्किस खानाहरू जुन अहिले नेपालमा यसरी लन्च गराइरहनु भएको छ नि होइन, तपाईँ नेपालमै सिक्नुभयो कि विदेश जानुभएको थियो?
खास मलाई नलेज त पहिलेदेखि नै थियो होइन, काम गरेको त पुरै होइन यो कोर्समा, तर नलेज थियो।
हजुर हजुर। हजुर।
हामीले सेफ चाहिँ टर्कीबाट ल्याएको हो सर।
ए हजुर।
टर्कीबाट सेफ ल्याएर मन्थली $6,000 पे गरेर हामीले टर्कीबाट सेफ ल्याएको।
मन्थली $6,000 पे गरेर टर्कीबाट सेफ
$6,000। एउटा नेपाली मान्छेले, एउटा नेपाली सेफले होइन, टिमवर्क भएर खोलेको रेस्टुरेन्ट, जुन मेरो करियरसँग जोडिएको रेस्टुरेन्ट होइन, मैले धेरै कुराहरू त्यसमा त्यागेर कति लोन सोन गरियो होला होइन, त्यो गरेर पनि $6,000 पे गरेर सेफ ल्यायौँ।
हजुर हजुर।
उहाँलाई अझ अरू एक्स्ट्रा खर्च त छँदैछ, तर उहाँ ल्याइसके पछाडि उहाँले सिकाएको कुराहरू, बेसिक कुराहरू होइन, एडभान्स कुराहरूलाई लिएर त्यसलाई एसओपी बनाएर आज म काम गरिरहेको छु सर।
हजुर। ए भनेपछि तपाईँले चाहिँ उहीँबाट सेफ बोलाएर यहाँ पे गरेर सिक्नुभयो, यतिसम्म हिम्मत राख्नुभयो है
हो सर, राखियो सर लकडाउनको बेलामा।
कोभिड टाइममा अझ।
हो।
तपाईँलाई साथ सपोर्ट गर्ने पछाडिबाट साथीभाइहरू पनि हुनुहुन्थ्यो होला नि त?
मलाई साथ सपोर्ट गर्ने भनेको मेरो गुरुबा कृष्ण पौडेल।
हजुर हजुर।
होइन, तपाईँ गर्नुहोस्, राम्रो हुन्छ, नआत्तिनुहोस् भन्ने मान्छे हो कि।
हजुर। उहाँ चाहिँ
हो।
कति महिना ल्याएर राख्नुभयो जस्तो टर्किस सेफलाई?
3 महिना सर, 3 महिना राख्यो,
3 महिना। 3 महिनामा तपाईँले हरेक कुरा सबै कुरा सिक्नुभयो ओभरअल टर्किस फुडको बारेमा।
सिक्यो सर, सिक्यो, बेसिक कुरा एडभान्स कुराहरू सिक्यो होइन।
हजुर।
त्यस पछाडि टर्किस खानासँग काम गर्दै जाँदाखेरि मलाई पनि आइडिया हुँदै गयो, टर्किस खाना भनेको यही रहेछ होइन, यो खाना बेच्दाखेरि चाहिँ राम्रो हुने रहेछ भन्ने कुराहरू प्रोपरली मलाई चाहिँ एकदमै नलेज भएको कारणले आज चाहिँ म फुल्ली टर्किस क्विजिनको पनि स्टार्टरदेखि लिएर डेजर्टसम्म मैले सेल्समा कन्भर्ट गरिरहेको छु।
हजुर। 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 फुल्ली टर्किस। जुन तपाईँले चाइनिज रेस्टुरेन्टमा सुरुमा काम गर्नुभयो भन्नुभयो नि, जुनमा तपाईँले 1300 रुपियाँ स्यालेरी पाउनुभयो नि, त्यसपछिको जोर्नी चाहिँ यतै टर्किसमै आयो भयो कि त्यसपछि अरू विभिन्न रेस्टुरेन्टहरूमा नै गर्नुभयो?
हजुर, म चाइना गएँ सर, चाइना सिधै गएँ, त्यस पछाडि चाइना गएँ, चाइनामा काम गरेँ, आउँदै जाँदै आउँदै जाँदै गरेँ होइन।
चाइना जानु। ए ओके।
त्यहाँ चाहिँ चाइनिज रेस्टुरेन्ट हो फेरि होइन, आउँदै जाँदै आउँदै जाँदै गऱ्यो।
ए
गर्दै गएपछि अब नेपालमा पनि विभिन्न ठाउँमा काम गरियो। अनि यो काम गर्दै जाँदाखेरि कस्तो हुँदो रहेछ भने एउटा आफ्नो अनुभव बढ्दै जाँदाखेरि मलाई पनि ठुलो ठाउँमा काम गर्ने रहर।
हजुर।
अनि म चाहिँ फेरि पहिलेदेखि एकदम क्रिएटिभ सर, अरूकोमा काम गर्दा पनि म एभ्री डे मलाई नयाँ खाना निकाल्नु पर्ने,
नयाँ खाना
एभ्री डे नयाँ खाना निकाल्नु पर्ने। नयाँ खाना निकाल्दा निकाल्दा दिनमा एउटा मसला किन्दाखेरि त्यो स्टोरै भरिने।
है।
साहुले क्वेसन गर्नुहुन्थ्यो, तिम्रो ट्रेनिङ सेन्टर हो भन्नुहुन्थ्यो कि। अनि तर मलाई थाहा छ कि यो मान्छेले गर्न सक्छ, यसको रिजल्ट चाहिँ राम्रो हुन्छ भनेर उहाँले मलाई गर्न पनि दिनुहुन्थ्यो कि। आजसम्म मैले जुनै जुनै पनि रेस्टुरेन्ट होटलमा काम गरेँ नि, मलाई हरेक साहुले सपोर्ट गर्नुभयो।
तपाईँको त्यो हार्डवर्क डेडिकेसन देखेर होला, क्रिएसन पनि होला
मेरो त्यो क्रिएसन देखेर होइन, म त्यो बेलादेखि गेस्टसँग बोल्ने मान्छे हो कि, टेबल टेबल गएर बोल्ने, त्यो सानै उमेरदेखि हो म।
त्यो टाइमदेखि नै। ए
मेरो यो अनुभव मैले अहिले मात्रै गरेको होइन।
हामीले हेर्दा त सोसियल मिडियामा हेर्दाखेरि चाहिँ, हजुरको सोसियल मिडियामा हेर्दाखेरि चाहिँ होइन, अब अहिले भर्खरै सुरु गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
हो
अलिकति बाहिरको ट्रेन्ड जस्तो कि त्यो साल्ट बेहरूले होइन, अनि अर्को एउटा अरबमा हुन्छ नि त्यो टेबलमा गएर नाइफ मासुहरू काटेर गर्ने, म चाहिँ तपाईँले त्यो रुल्स चाहिँ फलो गर्नुभयो कि भन्ने क्या।
होइन होइन सर, यो कस्तो हुन्छ भने यो अर्काको कपी गर्ने भनेको एक दिन दुई दिन हो, यो एउटा गट्सको कुरा आउँछ।
हजुर हजुर हजुर।
अरूलाई अरू कोही सेफहरू बोल्न सक्नुहुन्न होला, कोही सेफ बोल्न सक्नुहुन्छ होला, तर म चाहिँ टेबलमा गइसकेपछि गेस्टसँग बोल्न पाइनँ भने मलाई त एकदमै कस्तो कस्तो हुन्छ कि होइन, एक्टिभिटिज गर्नु मनपर्छ।
ए ओके।
त्यही भएर मैले फुड पनि 10 देखि 12 किसिमको त टेबलमा एक्टिभिटिज गर्ने फुडहरू राखेको छु। किन भन्दाखेरि म त्यो गेस्टसँग जोडिनको लागि राखेको खाना हो होइन।
ओ हजुर।
त्यहाँ जोडिँदाखेरि धेरै कुराहरू फरक पर्छ कि।
ए जस्तो जस्तो जस्तो
म जस्तै हजुरको ग्रुप आउनुभयो, अनावश्यक गरेर बोल्नुभन्दा मैले खाना लिएर गएर खानासँग सम्बन्धित कुराहरू गरेर खानासँग दिएको मसलाको बारेमा व्याख्या गरेर बोल्न पाएँ भने
हजुर। प्रेजेन्टेसन दिएर बोल्नु पायो भने राम्रो।
त्यो कुराले धेरै फरक पार्छ कि।
त्यो अनि आउने गेस्टलाई पनि ओहो जो सेफ भए पनि बाहिर आएर चाहिँ मजाले होइन ब्रिफिङ गरेर त्यो नखाउँ भने पनि खाउँ खाउँ कस्तो होला त भन्ने खालको बनाउँछ नि त।
बनाउँछ सर,
जस यो कुरामा तपाईँ चाहिँ अहिले सोसियल मिडियामा मात्र होइन, जस पहिलादेखि नै चाइनामा हुँदाखेरिदेखि नै गेस्ट इन्टरेक्ट।
पहिलेदेखि हो सर। चाइनामा त होइन, चाइनामा म ट्रेनिङ नै गरेको थिएँ, कामै गरेको थिएँ।
ए हजुर हजुर।
म नेपालमै चाहिँ विभिन्न ठाउँमा, जस्तै मैले बसन्तपुरमा गरेँ त्यो जमानामा होइन।
नेपालमा चाहिँ हजुर हजुर।
लास्टमा चाहिँ होटल इच्छा सिमरा 5 स्टार होटलमा एक्जिक्युटिभ सेफ गरेँ मैले 2-1.5 वर्ष।
ए होटल इच्छा उता सिमरामा
त्यहाँ इभन त्यो क्राउड भनेको बिहारको क्राउड हो, इन्डियाको।
इन्डियाको क्राउड हो।
बिहारको क्राउडलाई पनि कन्ट्रोल गरेर एज अ सेफ मैले कन्ट्रोल गरेर त्यहाँको लोकालिटीलाई पनि कन्ट्रोलमा राखेर म त्यति मजाले मिजासिल भएर म बोल्न सकेर खाना खुवाएर रुझाएको मान्छे म त्यो ठाउँमा।
हजुर।
हेर्नुहोस्, इन्डियन मान्छेलाई खाना खुवाउँदाखेरि अलिकति गाह्रै छ।
गाह्रो हुन्छ।
त्यो मैले मात्रै भोगेको होइन, जसले पनि भोगेको हुन्छ क्या। कम्प्लेन बढी आउने होइन, तपाईँको
कस्तो जेन्युन कम्प्लेन आउँछ कि अनावश्यक कम्प्लेनहरू आउने
अनावश्यक पनि आउँछ, जेन्युन पनि आउँछ।
है?
जेन्युनलाई त थाहा हुन्छ नि, फिल्टर गर्न सकिन्छ।
अलिकति तपाईँको इन्डियन अब जस्तो कि हामीले नेपालमा मोमो भन्छौँ भने इन्डियनहरूले मोमोज भन्छ नि त। हाम्रो यहाँ अब मोमोको एउटा अचारसँग खाइन्छ भने उनीहरू मोमो मायोनाइजसँग खाँदो रहेछन् के।
हो,
अनि त्यो कुरा पनि अनि कति कुराहरू यहाँको बनाउने बिरयानी फरक, उताको बिरयानीहरू फरक, त्यो कुराहरू पनि टेस्टमा अलिकति त्यही भएर अनावश्यक जस्तो लाग्छ मलाई चाहिँ।
त्यो फुड यस्तो हुन्छ सर, फुड कल्चर भनेको होइन, संसारमा फुडलाई लोकालिटीमा ढाल्न सकेन भने 100% नढाल्ने, तर टेक्सचर टेस्टमा ढाल्न सक्नुपर्छ क्या।
हजुर।
संसारको कुनै पनि खाना त्यहाँको लोकलिटीलाई चाहिँ ढाल्न सक्नुपर्छ कि। जस्तै इन्डियन खाना हजुर जर्मनमा जानुभयो भने गुलियो हुन्छ कि।
जर्मनमा इन्डियन खाना स्पाइसी हो,
इन्डियन खाना स्पाइसी मसलादार हो, तर त्यहाँ जानुभयो भने तपाईँले गुलियो खाना बनाउनुपर्छ कि। किन भन्दा त्यहाँको लोकालिटीकोले त्यही खाइरहेछ त, त्योसँग मिल्न सक्नुपर्छ कि खाना
स्विट नै खाइरहेछ भने गुलियो खाना दिनु पऱ्यो।
हो। अब हाम्रोमा आएर हामी धेरै स्पाइसी पनि खाँदैनौँ।
हजुर
एउटा जेनेरेसन छ चटपटा खाने होइन, एउटा जेनेरेसन छ नखाने छ नि।
हजुर, नखाने।
अब अहिले त ग्लुटेन फ्री भन्यो, भेगन भन्यो, धेरै कुराहरू छ नि होइन।
अहिले त धेरै कुराहरू छ। हजुर
त्यो एजले म्याटर गर्छ, एउटा रोगले म्याटर गर्छ।
हजुर,
त्यो भएको कारणले यहाँ आइसकेपछि हाम्रो टेस्ट बडमा पनि मिल्नुपर्छ कि। हामीले मासुलाई दुधमा पकायौँ भने हामीलाई मन पर्दैन कि, हामी त सेकुवा खाने बानी छ।
पर्दैन हो, सिधै आगोमा पोल्ने।
तर मैले टर्किस खाना सेकुवा पनि बनाउन सक्दिनँ, तर कुनै न कुनै जिब्रोमा टच दिन सकिन्छ कि। हो, त्यो गर्नै पर्छ सर,
त्यो ट्राई चाहिँ गर्नै पऱ्यो।
गर्नै पर्छ। चाइनिजको सेचुवान फुड नेपालमा ल्याएर अथेन्टिक पाराले दियो भने चल्दैन, तर
हजुर, चाइनिज अथेन्टिकमै दियो भने चल्दैन।
त्यसलाई नेपाली शैलीमा, नेपाली जिब्रोमा, नेपाली प्यालेटमा लानुपर्छ कि सर। कि पिरो कम गर्नु पऱ्यो, कि अमिलो कम गर्नु पऱ्यो, कि मिलाएर लानु पऱ्यो, दुइटै
हजुर, भनेपछि हजुरले अहिले यो टर्किस खाना पनि त्यही गरिरहनु भएको छ?
सबै छैन।
सबै छैन, जस्ट दुई तिनवटा कतिवटा छ।
जुन हुनुपर्ने अथेन्टिक त्यो छँदैछ।
हजुर हजुर
दुई चारवटा कुरा चाहिँ मैले विभिन्न देशको मान्छेहरू पनि आउनुहुन्छ यहाँ, तपाईँको मिडल इस्टर्न मान्छे सबै यहाँ होइन, सबै मान्छेलाई मिलाएर गरेको छ सर,
हजुर हजुर, सबै मान्छेलाई समेटेर जस तपाईँलाई थाहा हुन्छ यो टेस्टसम्म चाहिँ दिन सक्यो भने मेरो चाहिँ गेस्ट चाहिँ रेगुलरिटी भइरहन्छ भन्ने कुरा चाहिँ है।
समेटेर बनाएको छ सर। हो, त्यो थाहा हुन्छ सर। तर त्यो थाहा हुनु लागि मैले एउटा खानाको लागि 18-20 चोटि चाहिँ पुरै प्र्याक्टिस गरेको हुन्छ सर। 18-20 चोटिसम्म जबसम्म त्यो प्र्याक्टिस सक्सेस हुँदैन तबसम्म म टेबलमा लाँदै लाँदिनँ।
आफूले प्र्याक्टिस गरिरहनुहुन्छ त्यसो।
आफै प्र्याक्टिस गर्ने हो, एभ्री डे प्र्याक्टिस गरेर टिमवर्कलाई खुवाउने, मेरो टिमलाई, स्टाफलाई खुवाउने, सर्भिसको र किचनलाई ट्राई गराउने,
कस्तो छ फिडब्याक दियो भन्ने,
कस्तो छ फिडब्याक, कस्तो छ यसको टेक्सचर, कस्तो छ टेस्ट, कस्तो छ होइन, यसमा के गरेर ठिक हुन्छ, अनि अन्तिममा मैले चाख्ने हो क्या सर। मैले मेरो टिमलाई नै खुवाउने हो पहिला।
उनीहरूको फिडब्याक लिएपछि नि आफूले
त्यस पछाडि ट्राई गर्दा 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 अन्तिम अवस्थामा थाहा हुन्छ नि सर, कुन पार्ट कहाँ बिग्रिएको छ भन्ने कुराहरू होइन।
हजुर हो, सच्याउन मिल्यो।
त्यो ठ्याक्कै पोइन्ट क्लिक गरेपछि त्यसलाई त्यो अनुसार गरेपछि खाना रेडी भइहाल्छ।
अलिकति टेस्टी भएन यो, अलिकति जुसी भइदियो अलिक राम्रो हुन्थ्यो खालको कुराहरू आउँछ नि त।
यो ड्राई भएछ, यो चिल्लो भएछ होइन, त्यो सबै मिलाउनु पर्यो।
हो हजुर हजुर
त्यो यो यसमा स्मोकी पुगेन, त्यो हिसाबले चाहिँ मैले होमवर्क त्यसरी होमवर्क गरेर चाहिँ तयार पारेको छ फुड।
हजुर। तपाईँ अहिले पनि जस आफू नयाँ खाना चाहिँ ट्राई गरिरहनुहुन्छ?
मेरो 10वटा खाना त पेन्डिङमै छ सर, अझै मैले गर्न सकेको छैन। किन भन्दाखेरि 12वटा खाना त अलरेडी मैले निकालिसकेँ।
हजुर,
अब 10वटा खानाको लागि चाहिँ मैले अझ फरक शैलीमा निकाल्दैछु
12वटा खाना चाहिँ तपाईँले यहाँ मेनु लन्च गराइसक्नुभयो?
होइन। 12वटा खाना चाहिँ टेबलमा एक्टिभिटिज गर्ने फुड भयो होइन।
फुड भयो। हजुर हजुर, त्यो तपाईँको मात्र, तपाईँ आफैले बनाउनु भएको खाना?
म आफैले अझ मैले मात्रै त्यो गर्ने खाना त अरू भाइहरूले गर्न सकेको छैन, त्यो अलिकति प्र्याक्टिस धेरै चाहिन्छ, त्यसको लागि चाहिँ मै चाहिन्छ फेरि।
हजुर, ए हजुर, ए
त्यही भएर मैले त्यो कुरा गर्न सक्दिनँ। अब फेरि त्यसलाई म फेरि एउटा रि तरिकाले चाहिँ एउटा निकाल्दैछु, फेरि
फेरि अब अझ प्रयास गर्दै हुनुहुन्छ?
गर्दैछु।
10वटा अझ बाँकी छ है?
10 अझ बाँकी छ। अनि मेरो सामान पनि आउँदैछ बाहिरबाट, विदेशबाट साथीले पठाइदिनु हुँदैछ।
हजुर हजुर, यो कपहरू पनि हेर्नु न राम्रो, तपाईँको त्यो चिया टी कप, यो कपहरू होइन नेपालमा चाहिँ पाउँदैन होइन, जस्तो तपाईँले बाहिरबाटै ल्याउनुहुन्छ सबै सामानहरू?
60% मेरो बाहिरबाट आउँछ।
बाहिरबाट भनेको टर्किसबाटै मगाउनुहुन्छ कि अरबबाट?
टर्की, दुबई, कतार, साउदी यस्तै छ।
ओभरअल यो ल्याउँदाखेरि तपाईँलाई त भन्सार छुटहरू यताउति केही त हुँदैन है, यो सबै पे गर्नुपर्छ है?
त्यस्तो हुँदैन, सबै पर्छ।
यस्तो महँगो कस्टिङ सामान युज गर्दाखेरि जस गेस्टहरूले पनि राम्रै फिडब्याक दिइरहनु भएको छ जस्तो लाग्छ मलाई यो कुरामा चाहिँ।
यस्तो रहेछ सर, क्वालिटीलाई पे गर्ने मान्छेले होइन। अहिलेको बजार कस्तो छ भने एउटा लिमिटेड मार्केट छ, लिमिटेड कस्टमर हुनुहुन्छ।
हजुर
क्वालिटीमा कहिले पनि कम्प्रोमाइज उहाँहरूले गर्नुहुन्न र हामीले पनि क्वालिटीको लागि कम्प्रोमाइज गर्दै गर्दैनौँ कि। हाम्रोमा खाना सर्भ गर्ने भाँडा 78-80 हजार, 1,30,000सम्मको भाँडा छ। एउटा खाना सर्भ गर्ने भाँडा 1,30,000, एउटा 65,000, एउटा 45,000, एउटा 10,000को भाँडाहरू यस्तो यस्तो छ।
हजुर,
खाना सर्भ गर्छौँ त्यो
खाना सर्भ गर्ने भाँडा तपाईँको?
किन भन्दाखेरि त्यो त्यत्रो महँगो भाँडामा खाना सर्भ गर्दाखेरि हामीले 500को मासु बेचेर त हुँदैन।
त्यो त हुँदैन।
त्यही भएर त्यो प्लाटर बनेको कारण त्यो हो क्या।
ए
कम्बो मेल भनेको कारण होइन।
कम्बो मेल भनेको।
त्यसरी एउटा खाना ल्याभिस तरिकाले हामीले सर्भ गरेका छौँ र हाम्रोमा आउने कस्टमर पनि, हाम्रो गेस्टहरू पनि त्यस्तै नै हुनुहुन्छ, एउटा फ्यामिली ब्याकग्राउन्डको बढी, कर्पोरेटिभ अफिसहरू, अनि हजुरको हो त्यस्तोहरू,
हजुर। अझ सेलिब्रिटी टाइपहरूको। इभन अब यहाँ त अब किङ हाम्रो राजा ज्ञानेन्द्र शाहको सबै परिवारहरू पनि आउनु भएको थियो।
सरकार परिवार।
तपाईँलाई त्यतिखेर चाहिँ कस्तो फिल भयो? जस हुन्छ नि, जे भयो अब एउटा हुन्छ नि देशको राजा, हिजोको दिनमा तपाईँ हामी स्कुल पढ्दा त ओहो राजालाई भेट्न पाए हुन्थ्यो खालको कुराहरू गरिरहँदाखेरि हजुरको एउटा रेस्टुरेन्टमा होइन राजा राजपरिवार आएर खाँदाखेरिको एउटा कस्तो फिल भयो तपाईँलाई, एक्सपिरियन्स कस्तो रह्यो?
यस्तो हुँदो रहेछ सर, मैले चाहिँ अब रेगुलर निरन्तर काम गरिरहेँ।
हजुर।
त्योभन्दा अगाडि फेरि के भयो, त्योभन्दा अगाडि चाहिँ हिमाली सरकार आउनुभएको थियो, दुईचोटि आइसक्नुभयो।
यहाँ आइसक्नु हिमाली सरकार नै आइसक्नु। ए ओके।
अनि मैले लास्ट टाइम मलाई के भन्नु, म बाबा लिएर आउँछु भन्नुभएको थियो कि।
ए हजुर
मैले के सोचेँ, सरकार खुसी भएर भन्नुभयो होला भनेर सोचेँ, भनेपछि त्यसलाई मैले माइन्डमा राखिनँ कि त्यो कुरालाई।
हजुर हजुर हजुर। ए हजुर हजुर।
अनि बुवाको मुख हेरेँ भोलिपल्ट पर्सिपल्ट, अनि आज चार पाँचजना मान्छे अलिकति बन्दुक सन्दुक बोकेकै मान्छेहरू आउनुभयो, सबै चेक गर्नुभयो।
हजुर हजुर हजुर
के होला हजुर, मैले भने, के होइन, को यहाँको म्यानेजर भन्नुभयो मलाई।
हजुर
म म्यानेजर त होइन सर, म सेफ प्रकाश कटुवाल। हजुरको बारेमा मैले सबै कुरा सुनिसकेको छु, सरकार परिवार आउनुहुन्छ, तपाईँलाई के खुवाउनु मन लाग्छ खुवाउनुहोस् भन्नुभयो कि।
हजुर। ए ओके।
मैले होइन, जानुभयो। त्यसपछि मैले होइन होला पत्याइनँ फेरि, होइन कोही मजा गरे आउँछ, सरकार परिवार भनेपछि त सानो कुरा होइन, मैले पत्याइनँ त्यसलाई, सिरियस थिएँ।
ए हजुर हजुर। हो त्यो त होइन।
फेरि भोलिपल्ट आउनुभयो, फेरि टोइलेट सोइलेट चेक गर्नुभयो, सर टोइलेट चाहिँ हाम्रो सानो छ तर सफा छ हेर्नु ल।
ए हजुर हजुर।
अनि फेरि त्यही कुरा रिपिट गर्नु, अनि मात्रै म
हजुर। अनि प्रिपेरेसन गर्न थाल्नुभयो।
हो रहेछ।
अँ
अनि भोलिपल्ट 8:30 बजेको 9 बजेको ऊ थियो।
बेलुकाको
अनि काम गर्दै जाँदाखेरि उहाँहरू आउनुहुन्छ भन्ने कुरा थाहा पाएपछि त मलाई त ज्वरै आएछ, नर्भस भएर के।
नर्भस भएर।
अनि अब त्यो औषधि किन्न पठाएको पसल पनि बन्द, अनि उहाँहरू ज्वरै आयो, पुरै हन ज्वरो आएको,
हजुर। लिटरली ज्वरै आएको तपाईँलाई? नर्भस भएर।
नर्भस भएर। त्यो टेबल सेटअप त्यो होइन, सबै कुराहरू गर्नु पऱ्यो।
हजुर हजुर। एरेन्ज गर्नु पऱ्यो, सबै कुराहरू मिलाउनु पऱ्यो।
गर्दा गर्दा ज्वरो आएछ। पछि अब उहाँ आउनु लागेपछि, अब त्यो गेटमा आउनु लागेपछि मैले चाहिँ बुकहरू लिएर रेडी गरेपछि स्वागतको लागि म अगाडि बढेपछि चाहिँ अनि पसिना खल खल छुट्दै गयो, अनि हराउँदै गयो, अनि मात्रै म नजिक बिस्तारै होइन।
हजुर हजुर। अनि अलिकति कन्फिडेन्स बढ्दै आयो। हजुर
अनि खाना जब सर्भ गरेँ, खानाको बारेमा व्याख्या गर्न थालेँ नि, अनि त्यस पछाडि म पहिला छेउमा म जानै डराइरहेको थिएँ म होइन, त्यस्तो बोल्ने मान्छे।
हजुर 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 हजुर
अनि जब उहाँहरू आएर टेबलमा बस्नुभयो, अनि मैले आफ्नो हिसाबले मेनु तयार गरेको थिएँ, सरकारको परिवारलाई मनपर्ने टाइपको।
हजुर हजुर
मलाई थाहा छ नि त, कति कुराहरू सुनेको छु उहाँले यो यो खानुहुन्छ भन्ने, त्यही अनुसारले टक्क रेडी गरेर बसेर खानाहरू प्रिपेयर गर्दै सर्भ गर्दै टेबलमा लाँदै एक्सप्लेन गर्दै गएपछि अनि मलाई मेरो चाहिँ अनि त्यो हुन्छ नि भित्र शरीरबाट पसिना सबै छुटिहाल्यो। अनि म हेल्दी पनि भइसकेको थिएँ।
हजुर।
त्यसपछि खानाको बारेमा व्याख्या गर्दै नजिक हुँदै होइन जोडिने मौका पाएँ। त्यसपछि चाहिँ म एकदमै क्लोज हुँदै काम गर्ने मौका पाएँ।
जस राम्रो भयो एक्सपिरियन्स।
राम्रो भयो। मेरो करियरको, मेरो जीवनको सबैभन्दा ठुलो एचिभमेन्ट हो सर। मैले धेरै सेलिब्रेटीलाई खाना खुवाएँ होइन, बाहिरको विदेशी होस्, डल्ली चायवाला पनि यहाँ आए,
डोली चायवाला हो। हजुर।
धेरै एम्बेसीको एम्बेसडरहरूलाई खाना खुवाएँ, सेलिब्रेटीहरूलाई खाना खुवाएँ, नेपालको राष्ट्रिय कलाकार त धेरैलाई खुवाएको छु मैले।
एम्बेसडरहरू। हजुर।
तर राज परिवार एकजना होइन, परिवारलाई चाहिँ
होइन परिवारमा
मेरो बाउले नदेखेको सपना, मेरो बुवाले नदेखेको सपना आज म एउटा छोरा मान्छे भएर उभिएर खाना पकाएर चाहिँ टेबलमा पस्किन पाएँ होइन।
छोरा।
त्योभन्दा ठुलो क्षण मेरो कुनै नै छैन, सीमै छैन क्या।
है।
त्यो त मेरो जिन्दगीभर मैले मात्र होइन, मेरो छोराले पनि मेरो बाबा यस्तो थियो भन्ने चाहिँ
अँ हो नि त्यो त
गुणगान गाउँछ क्या, उसलाई प्राउड फिल गर्छ।
एकदमै, त्यो त एकदम। अब तपाईँको अनि त्यसरी खाना तपाईँले जुन एउटा ब्रिफिङ गरेर खुवाउनु, दोहोरो कुरा भयो कि भएन ज्ञानेन्द्र सरकारसँग तपाईँको?
मजाले मजाले धेरैचोटि दोहोरो कुरा भयो, सबै
मजाले कुरा भयो। हजुर हजुर। उहाँले पनि हल्का रेसिपी त सोध्नुभयो होला होइन, कुन तरिकाले के?
सोध्नुभयो। सरकार खानाको एकदम सोखिन मान्छे, सोध्नुभयो, मैले उहाँलाई मजाले व्याख्या पनि गरेँ, खानाको बारेमा बुझाएँ।
हजुर। ए हजुर।
मेडिटेरियन खाना हो हाम्रो होइन, हाम्रो हेल्थ सम्बन्धी पनि पुग्छ पर्छ यो खानाहरू होइन, सबै कुराहरू प्रष्ट बुझाएपछि उहाँ ह्याप्पी भएर खानुभयो।
ए हजुर हजुर। हजुर। फिडब्याक राम्रै पाउनुभयो होला पछि
फिडब्याक राम्रो पाएँ। सबैभन्दा ठुलो कुरो मेरो एचिभमेन्ट चाहिँ यही नै भयो सर जीवनमा होइन, राजा मात्रै होइन, राज परिवार हो कि।
है। राज परिवार, त्यही त, राजा मात्रै होइन कि राज परिवारै हामीले देख्दाखेरि पनि हजुरले बुके लिएर होइन, 6-7 कतिवटा बुके थियो, परिवारको सबैजनालाई बुके दिएर अनि खाता बढाइदिएर welcome गर्नुभएको थियो क्या। अनि एउटा डाइनिङ लामो टेबलमा मजाले गर्नुभएको थियो नि। जस मान्छेले सबै जति दुःख गरे पनि होइन, एचिभमेन्ट चाहिँ एउटा काहीँ न काहीँ गेन हुन्छ नि त
यस्तो हुन्छ सर, दुःख गऱ्यो भने भगवान्ले देखिन्छ होइन, भगवान् सबै एउटै नै हो।
होइन?
मैले निरन्तर काम गरेँ, निरन्तर काम गरेँ, अनि त्यो मेरो कामलाई सबैबाट मैले माया पाएँ।
हजुर हजुर
इभन मेरोमा आउने गेस्ट हुनुहुन्छ नि सर, मलाई 100% माया गर्नुहुन्छ कि।
हजुर हजुर
होला कुनै कुरामा म काम गर्दै जाँदाखेरि मिस भएर चुकेको होला, त्यो अवस्थामा मैले ध्यान दिन नसकेको होला, त्यो बेलामा कुनै कुनै गेस्ट रिसाउनु भएको होला होइन। तर त्यस्तो अवस्थाको गेस्टको कुरा पनि मलाई फिल हुन्छ कि होइन, मलाई मनन हुन्छ, म मनन गर्ने मान्छे हो त्यस्तो कुराहरूलाई। अनि कुनै पनि यहाँ कस्टमर आउनुहुन्छ नि, सेफ खोइ कहाँ हुनुहुन्छ, सुरुमा मलाई सोध्ने हो, आउने बित्तिकै टेबलमा मलाई सोध्नुहुन्छ होइन।
हजुर हजुर
तपाईँ मेरो रेस्टुरेन्टमा तपाईँले राम्रो राम्रो खतरा खतरा म्यानेजरहरू राख्नुहोस्, तर सोध्ने सेफै हो।
सेफै हो। तपाईँको त्यो एपिरेन्सले गर्दा है, गेस्टहरूसँग गएर बोल्ने एउटा तपाईँले केयर गरेको हो नि त होइन, आफ्नो कस्टमर गेस्टलाई गएर जस्तो एपिरेन्स गर्नुभयो त्यो केयर भएपछि अनि त्यो गेस्टले पनि तपाईँले भने जस्तै कि जो म्यानेजर ल्याएर आए पनि होइन, उसले सोध्ने तपाईँलाई नै हो कि।
हजुर, के हो सर? यस्तो हो सर, अब हाम्रो ट्रेन्ड चाहिँ चेन्ज भयो सर। नेपालमा एउटा सेफले टेबल टेबलमा गएर खानाको बारेमा ब्रिफिङ गरेर बोलेर होइन, सर्भिसमा हेल्प गरेर चाहिँ नेपालमा कुनै पनि रेस्टुरेन्टमा होटलमा छैन, इभन फाइभ स्टार पनि छैन होला।
छैन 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 छैन।
भलै कसैले गर्ला होइन, कसैले गर्ला नि, तर त्यो रेगुलर मैले जसरी गरेको हुँदैन।
सेफ भनेको नै चिन्दैन देख्दैन थियो नि।
किनभने अब मैले चाहिँ अब हाम्रो टर्किस फुडहरू अलिकति ड्रामासँग जोडिएको खानाहरू हुन्छ होइन, एक्टिभिटिजसँग जोडिएको खानाहरू हुन्छ। त्यो भएको कारणले पनि मैले गेस्टसँग जोडिनै पर्छ कि होइन।
ए ओके,
त्योसँग म्याच भएन भने त टर्किस खाना भएन फेरि।
त्यो त भएन।
त्यही भएर त्यो सँगसँगै सबै कुराहरू मैले मिलाएर चाहिँ गरेको छु।
हजुरले यहाँ टर्किस फुड लन्च अहिलेको जुन गरिरहनु भएको छ नि, यसमा चाहिँ तपाईँले अब मासुको आइटममा चाहिँ कुन कुन मासुहरू, जस्तो चिकन भइहाल्यो होला एउटा अनि अब खसीको होला।
हामीसँग चिकन, मटन, ल्याम्ब र सी फुड त्यति हो हाम्रो हलाल फुड हो सर,
हजुर। ए यो चाहिँ सबै हलाल गरेको मासु, Chicken, सिप, ल्याम्ब, गोट सबै हलाल।
सबै हलाल हो sir. चिकन, ल्याम्ब, सी फुड आइटमहरू अनि 10 किसिमको छ।
सी फुड आइटम पनि छ हजुरको यहाँ?
तर सी फुड आइटममा पनि हलालमा नपर्ने सी फुडहरू हुन्छ, त्यस्तो चाहिँ हामीले राख्दैनौँ।
हजुर हजुर। ए
हलाल मिटमा होइन पर्ने कुराहरू र हलाल भनेको के हो जान्नु जरुरी पनि छ होइन।
त्यसको बारेमा थोरै भनिदिनु न हलाल।
हाम्रो चाहिँ मुस्लिम भेन्डरबाट आउँछ सर होइन।
हजुर हजुर।
हलाल सर्टिफाई हुने बित्तिकै हलाल रेस्टुरेन्ट हुन्छ भन्ने होइन रहेछ कि।
ए ओके।
हामी नेपाली अलिकति भ्रममा पनि रहेछौँ।
हजुर
हलालको प्रक्रिया धेरै छ होइन। तपाईँको भेन्डर मुस्लिम हुनु पर्यो पहिलो कुरो होइन।
हजुर हजुर
त्यो मुस्लिम भेन्डर भएको मुस्लिमले काटेको मासु चाहिँ हाम्रोमा आउनु पर्यो कि सर होइन।
हजुर।
अनि मासु के के हो त, त्यो प्रोपरली हुनुपर्ने मासु मात्रै हुनु पर्यो, अथवा त्यो अनावश्यक मासु हुनु भएन होइन, त्यो हुनु पर्यो।
ए
अनि कसैले सर्टिफिकेट हलाल भनेर लेखेर ल्यायो भने त्यो मान्यता हुँदैन, सर्टिफाई हुनु पर्यो।
ए
मैले ल्याउने मासु छ नि, मासु अली कोल्ड स्टोरबाट आउँछ, त्यहाँबाट मासु पनि सर्टिफाई गरेर हुन्छ, यो मासु हलाल हो हाम्रोबाट आउँछ भनेर सर्टिफाई।
मासु पनि सब। हजुर।
सबै कुराहरू मुस्लिम स्टाफ हुनु पर्यो रेस्टुरेन्टमा।
ए
कसैले मुस्लिम साहु पनि हुनु पर्यो भन्नुहुन्छ। अब यस्तो विश्वासको कुरा हो, स्टाफ भइसकेपछि पुग्छ होइन। फेरि म कस्तो भने म एज अ हिन्दू धर्म भए पनि मैले आत्मासाथ भगवान् साँच्ची मानेर होइन काम गरिरहेको छु।
हजुर।
यो यहाँ मैले इभन बाहिरबाट स्टाफलाई पनि केही खानेकुरा ल्याएर खान दिन्न कि, जे छ यहीँको खाने,
यहीँभित्रको।
यहीँभित्र खानु भनेको मैले एकदम आत्मसात मानेर होइन सबैलाई सम्मान गरेर काम गरिरहेको छु।
अन्त रेस्टुरेन्टमा त अब बाहिर आफू एउटा रेस्टुरेन्टमा काम गर्छ अनि अलिक महँगो हुन्छ, बाहिर गएर खान्छु सस्तो खालकोमा भन्ने एउटा हुन्छ नि त।
जस्तो मेरो स्टाफहरूले त्यो गर्नु पाउनुहुन्न, जे छ यहाँको खानुहुन्छ, बरु यहाँको खाउनुहोस्, सबैलाई डिस्काउन्ट छ, राम्रै डिस्काउन्ट छ।
हजुरले चाहिँ ए हजुर, ए स्टाफहरूलाई चाहिँ हजुर। अनि
खानु लाग्यो भने हजुर बाहिर जानुहोस्, बाहिर खाएर आउनुहोस् भन्छु, गएर खाएर
तर ल्याएर चाहिँ नखानु, बाहिर खानेकुरा यहाँ ल्याएर चाहिँ नखानु, प्याकिङहरू मगाएर चाहिँ नखानु भन्नुभयो होइन।
चान्स छैन सर। हजुर,
है हजुरले भन्नुभयो हलालको जुन कुरा गर्नु भने हामीले नर्मल्ली बुझ्दाखेरि चाहिँ होइन, हलाल भनेपछि रेटेर खाने अनि त्यो छाला जुन चाहिँ जनावरको हुन्छ नि, त्यो छाला तारेको मासुलाई चाहिँ हलाल गरेको मासु भन्ने मात्र बुझ्थ्यौँ कि हामीले चाहिँ। अहिले हजुरले भन्नुभएको छ सर्टिफाइड चाहिँ हुनु पऱ्यो भन्ने कुरा होइन?
अब यस्तो छ, त्यो अब हामीले यसमा त धेरै कुरा अझ उ गर्न मिल्दैन।
हजुर।
यसमा के हो भने मैले बुझेअनुसार हलाल भनेको चाहिँ एउटा मुस्लिम धर्ममा अलि हुन्छ नि, जुन मुस्लिम धर्म मान्ने व्यक्तिहरू हुन्छ नि, त्यो एउटा उहाँहरूले चाहिँ एउटा आफ्नो रीतिरिवाजमा काटेको हुन्छ नि मासुहरू, कुनै पनि चिजहरू आफ्नो रीतिरिवाज निभाएर काटेको कुराहरू हो कि त्यो चाहिँ।
हजुर हजुर। ए
हामी पनि त आफ्नो रीतिरिवाजमा हामीले वर्षमा एकचोटि घरमा पूजा हुँदाखेरि आफ्नो रीतिरिवाजमा काट्छौँ नि, होइन?
अँ, दसैँमा खसी काटे जस्तो त नि हो।
त्यो सेम नै हो क्या, प्रक्रिया सेम हो।
सेम नै, प्रक्रिया सेम हो।
आफ्नो रीतिरिवाजलाई पुरा गरेर गरेको कार्य हो सर।
ए, हामीले चाहिँ मार हानेर भन्यौँ, उहाँहरूले हलाल गरेर भन्यो।
आफ्नो रीतिरिवाजलाई मानेर होइन, आफ्नो भगवान्लाई मानेर गरेको कार्यहरू हो, त्यो सबैमा पर्छ सर।
कहिलेकाहीँ गेस्टबाट हलाल गरेको मासु खुवायो भन्ने खालको कुनै कुनै कन्फ्लिक्ट खालको गेस्टहरू हुन्छ नि,
हाम्रो नेपाली समाज त्यस्तो छैन सर, छैन।
त्यस्तो आएको छैन है कुरा अहिलेसम्म तपाईँलाई?
हाम्रोमा नेपाली कस्टमर धेरै हुन्छ, 60%। ए त हलाल रहेछ, अह आजसम्म कहिले पनि भन्नु। हामी नेपाली मान्छे को हिन्दू, को मुस्लिम, को इसाई, त्यो त हाम्रो समाजले देखाएको छ नि त,
त्यो धर्ममा र त्यो जातीय विवादमा त त्यो कुरा त छैन होइन?
होइन? त्यो हाम्रो समाजले देखाएको छ नि त, ठ्याक्कै त्यो छ के।
हजुर, त्यो त छ।
हामी नेपालीमा यो कुरा एकदमै एउटा राम्रो सद्भाव, एउटा सद्भावना लिएर हिँडेको मान्छे, सद्भावना भएर बाँधिएको मान्छेहरू चाहिँ हुनुहुन्छ।
हजुर, त्यो कुराले होइन, मैले चाहिँ अब कुनै कुनै अहिले हजुरले भन्नुभएको जस्तो क्या, कुनै कुनै गेस्ट अब इन्डियन गेस्टको कुरा गर्दाखेरि चाहिँ कस्तो अब जेन्युनली कम्प्लेन हो कि होइन, यत्तिकै ऱ्यान्डमली कम्प्लेन भन्ने कुराहरू गर्दाखेरि चाहिँ कोही कोही गेस्ट त हुन्छ नि त एक दुईजना, त्यस्तो चाहिँ भएको छैन भन्ने मात्रै कुरा हो सर।
अब यस्तो बिजनेसमा बार हलालमा मुस्लिम उसमा बार हुनु हुँदैन सर, होइन? बारलाई हराम भन्छ। त्यही भएर हामीले सबै कुराहरू सेपरेट गऱ्यौँ। अब हामीले गर्नुपर्ने प्रक्रिया सबै हाम्रो मुस्लिमबाटै हो, होइन?
हजुर
अब बिजनेसको हिसाबले पनि जानु पऱ्यो सर, महँगो ठाउँ छ, एक्सपेन्सिभ ठाउँ छ यो, होइन?
हजुर
सबै कुरालाई तर छुट्याइदिएको छ, प्रोपरली छुट्याइदिएको छ, smoking area, non smoking area, होइन?
हजुर।
सबै कुरालाई गरेको छ।
हामीले याद गऱ्यौँ, तल चाहिँ तपाईँको ड्रिङ्क्सहरू अल्कोहल केही लिन नमिल्ने, यहाँ माथि चाहिँ अब ड्रिङ्क्स अल्कोहल अनि स्मोक एरिया चाहिँ माथि रहेछ है हजुरको।
हजुर हजुर, छुट्याइदिएको छ सर,
तर राम्रो हो है त्यो।
राम्रो हो। अब त्यो
कुनै अब तपाईँको नर्मली रेस्टुरेन्टहरूमा चाहिँ अब ती फ्यामिली गेस्ट बसिरहेको हुन्छ, बच्चाहरू बसिरहेको हुन्छ, यतै ड्रिङ्क्स गरेर स्मोक गरिरहेको हुन्छ नि त। मलाई चाहिँ अहिले आउने बित्तिकै मैले याद गरेको होइन, मलाई जस एकदमै राम्रो यो चाहिँ गर्नु हुनुपर्ने हो जस्तो लाग्यो कि। ड्रिङ्क्सको सेक्सन छुट्टै, एउटा फ्यामिली ग्यादरिङको छुट्टै हुन्छ, एउटा स्मोकिङ जोन छुट्टै भन्ने।
फरक फरक छ सर। जस्तै हजुरको यहाँ चाहिँ स्मोकिङ एरिया भयो, खाना पनि सर्भ हुन्छ, बार पनि सर्भ हुन्छ, यहाँ चाहिँ तल चाहिँ हुँदैन।
हजुर हजुर।
जो त्यही भएर फ्यामिली गेस्ट होइन, क्राउड छुट्टिएको छ सर।
त्यो त तपाईँको म्यानेज पनि गर्छ क्या गेस्टलाई पनि। कस्तो हुन्छ नि, तपाईँको फ्यामिली गेस्टहरू कोही आयो भने होइन, तपाईँको एउटा फ्यामिली बच्चासहितको आयो भने तलै बस्नु प्रिफर गर्छ नि त होइन।
हो,
अब तपाईँको तल पनि हजुरले स्मोकिङ जोन र उ गरिदियो भने त अलिकति डिफेक्ट, अलिकति इफेक्ट त पर्छ नि त।
त्यो तल त अब त्यो छाप्ने गइसक्यो सर, त्यसैको लागि हामीले माथि थपेको हो, जुन कुरा तल र माथि छुट्याएको हो सर।
हजुर, जस राम्रो गर्नुभएको छ कि यो चाहिँ मलाई राम्रो लाग्यो।
राम्रो छ, राम्रै छ सर।
हजुरकोमा स्टाफ चाहिँ कतिजना छ सर?
अहिले 41 जना सर।
तपाईँले नेपालमै 41 जनालाई रोजगार दिनुभएको छ है?
हजुर सर, तर उहाँहरूको आशीर्वाद मलाई लागेको छ नि त फेरि।
हजुर, लाग्नु त परिहाल्यो। अनि अहिले जुन यो 41 जना स्टाफ भन्नुभयो, अहिले त नेपालको तपाईँको एकदम विदेश जाने कुराहरू हुन्छ होइन, कतिजना त तपाईँको नेपालमै राम्रो स्यालेरी भए पनि पैसै जोगाउन सकेन, जोगिँदैन भनेर हिँड्दाखेरि होइन, कतिको प्रब्लमहरू हुन्छ तपाईँको स्टाफको प्रब्लमहरू?
प्रब्लम फेस त धेरै गर्नुपर्छ सर। यो इन्डस्ट्रीमा टर्नओभर भइरहेको छ सर, त्यस अनुसारले नै माइन्ड मेकअप गरेर हामी अगाडि बढ्ने हो, होइन?
हजुर हजुर।
अब टर्नओभर नहुने भने त हामीले अहिले अलिभको ब्रान्च 5वटा खोलिसक्थ्यौँ सर। हामीले चाहिँ क्वालिटीलाई हेरेको छौँ कि सर। हामीले ब्रान्च खोलेर हामी धनी बन्न खोजेको छैनौँ कि। हो, त्यो त कस्तो धनी रहेछ यार, त्यो कत्रो मान्छे भयो यार, बन्न खोजेको होइन कि। हामीले क्वालिटीलाई फोकस गरेर अहिले एउटा ठाउँबाट माथि ठाउँ थपेको हो। जुन कुराहरू जस्तै मेरोमा सेफहरू, धेरै सेफहरू विदेश गइसक्नुभयो, 40-50 जना
हजुर, 40-50 जना।
गइसक्नु भयो सबै स्टाफ गरेर। कहिले
हजुरले त यहाँ राम्रो पे गर्दा गर्दै पनि।
गर्दा गर्दा कहिले 5जना जाने, कहिले 6जना जाने एकैचोटि।
त्यो अवस्थामा कसरी चाहिँ मैले टेक ओभर गरेँ होला भन्नुहोस् त?
त्यही त, त्यो चाहिँ र अब तपाईँको धेरै कुराहरू त गाह्रो हुन्छ नि त। किचनकै सेफ 5-6 जना सेफ अर्को लाएर गइदिएपछि ह्यान्डल गर्नु त अनि एकैचोटि अर्को मान्छे ल्याएर फेरि तपाईँको अब नयाँ खाना, टर्किस खाना होइन, त्यो पनि नेपालमा एउटा मात्र होला सायद होइन?
हो, त्यही भएर सर खास रेस्टुरेन्ट लाइनमा खाना बिग्रिनुको कारण चाहिँ के हो भन्दा कन्सिस्टेन्सी नहुनु हो कि। तपाईँको आज बनाएको सेफले खाना मिठो छ, ऊ नहुँदाखेरि त्यसपछि रेस्टुरेन्ट सुक्दै सुक्दै जान्छ होइन। अब यहाँ पनि धेरै सेफहरू छोड्नुभयो, तर यहाँ सबै मैले सिकाएको भाइहरूले छोड्या हो कि, तर मैले त छोडेको होइन नि त।
हजुर। होइन, त्यो त होइन।
त्यही भएर यहाँ मैले कन्सिस्टेन्सीलाई एकदम फोकस गरेको छु होइन, क्वालिटीलाई फोकस गरेको छ, रेसिपीलाई फोकस गरेको छु।
हजुर हजुर हजुर।
त्यो सबै कुरालाई चाहिँ मैले एकदम म्यानेज गरेर लगाएको छु कि। सिकाउने कुरा हो, सिक्ने कुरा हो, सिकाउन पनि सक्छु होइन, म सिक्न पनि सक्छु, अरूलाई मजाले सिकाउन पनि सक्छु कि, सिक्नेले पनि सिक्न सक्छन् कि। त्यो भएको कारणले हाम्रो चाहिँ अहिलेसम्म स्टिल एउटै टेस्ट छ कि, एउटै टेस्ट छ, नयाँ खानाको नयाँ टेस्ट छ।
एउटै टेस्ट छ। अलिकति तपाईँलाई कुनै तपाईँले सिकाएको कुनै सेफहरूले अलिकति हुन्छ नि, ल दाइ अब तपाईँलाई सपोर्ट गर्छु होइन, हजुर यहाँ गर्दै गर्नुहोस्, एउटा फ्रेन्चाइज चाहिँ अब ठिक छ काठमाडौँमा एउटा भयो, एउटा फ्रेन्चाइज चाहिँ अब टुरिस्ट एरिया पोखरामा पनि खोलौँ भन्ने खालको कुरा आयो भने के गर्नुहुन्छ फ्रेन्चाइज?
होइन, मलाई त यो फ्रेन्चाइजको कुराहरू त सर 40-50 ठाउँ भइसक्यो आएको, नआएको होइन, आयो, धेरै आयो, हामीले नगरे।
हजुर हजुर। त्यो धेरै फ्रेन्चाइज पनि छ्याप छ्याप चाहिँ एक एक किलोमिटरभित्र खोल्नु चाहिँ राम्रो हो जस्तो लाग्दैन मलाई नि सर होइन, जो सिटी वाइज चाहिँ छ नि।
सिटी वाइज पनि आएको हो होइन, धेरै आएको, धेरै मान्छे आएको, हामीले नदिएको।
हजुर
किन भन्दाखेरि हामीले जतिसुकै रेसिपीमा एसओपीमा सिकाए पनि नि त्यहाँ काहीँ न काहीँ मिस्टेक भइहाल्छ कि, त्यो क्वालिटी खस्किहाल्छ कि।
हजुर
यहाँको खाना राम्रो छ, त्यहाँको खाना नराम्रो छ, मार्केटिङलाई त ह्याम्पर पऱ्यो, त्यहाँको खानाले यहाँ पऱ्यो नि, रिभ्यूमा त असर पऱ्यो।
पऱ्यो पऱ्यो। हजुर।
त्यो भएको कारणले चाहिँ हामीले यहाँको टिम फाइनल्ली सेटअप भयो भने टिमलाई खेलाउन सकिन्छ कि। एउटा किचनमा मेरो किचनमा 14 जना छ अहिले, 14देखि 15 जना छ किचनमा।
किचनमा। हजुर।
एउटा 5 स्टार होटलमा पनि त्यति नै हुन्छ कि, अलिकति 2-4 जना बढी हुन्छ।
त्यति नै हुन्छ। हो।
14-15 जना हुँदाखेरि त्यो 14-15 जनाले पुरै सिकेर अब हामी यहाँ केही बस्छौँ भन्यो भने त हामीले त त्यो टिमलाई बाँड्ने हो, खानाको टेस्ट त त्यही जाने हो।
हजुर। त्यही जाने हो।
हो, त्यो भएर त्यो खाना चाहिँ त्यो रेस्टुरेन्ट चाहिँ चल्नुको कारण त्यो हो कि।
हजुरले भने जस्तो नि हो कि खोल्छु भने पनि सबै कुरा गर्दा पनि यहाँको टेस्ट र त्यहाँको टेस्ट चाहिँ फरक पर्छ भन्दाखेरि मैले पनि कुनै कुनै फ्रेन्चाइज रेस्टुरेन्टहरूमा गएर खाइन्छ होइन।
पर्छ
अनि तपाईँले भने जस्तै के त्यहाँ खाएको त्यो ठाउँमा खाएको खाना होइन उता गएर चाहिँ त्यही सेम टेस्ट चाहिँ पाइँदैन क्या।
होइन
नेपालमा चाहिँ अलिकति त्यो है, तर विदेशमा चाहिँ त्यस्तो हुँदैन भन्ने कुराहरू छ कि।
होइन, त्यो सबै रेसिपीमा जान्छ होइन, त्यो हुँदैन त्यहाँ चाहिँ। त्यहाँ चाहिँ कस्तो भने मान्छे टिकेर पनि काम गर्छ नि त। यहाँ त के छ र, तपाईँ जतिसुकै राम्रो सेलरी दिनुहोस् होइन, जतिसुकै राम्रो फेसिलिटी दिनुहोस्, सबैको उद्देश्य बाहिर जाने सपना हो, पैसा कमाउने, आफू पनि ठुलो मान्छे बन्ने, घर परिवार पाल्ने, त्यही भएको हिसाबले उहाँहरू जानुहुन्छ कि।
हजुर।
त्यसैको लागि चाहिँ उहाँहरू जानुहुन्छ। आजकल चाहिँ म के भन्छु भने तपाईँहरू जति बस्नुहुन्छ राम्रो काम गर्नुहोस् भन्ने मात्रै हो कि मैले।
अहिले चाहिँ
पहिला चाहिँ तिमीहरू भाइ बहिनी तपाईँहरू चाहिँ मसँग 2 वर्ष 3 वर्ष काम गर्नुपर्छ भन्थेँ कि। अहिले चाहिँ त्यस्तो भन्ने, अहिले चाहिँ तपाईँ जति काम गर्नुहुन्छ त्यति नै राम्रोसँग काम गर्नुहोस्, अरू म हेर्छु
पहिला चाहिँ तपाईँले स्टाफ राख्दाखेरि कस्तो एग्रिमेन्ट गरेर गर्नुहुन्न अहिले?
गर्दिनँ सर। त्यो गर्नै पर्दैन।
अहिले अब तिमी
त्यो के अब त्यो मलाई पहिल्यै थाहा हुन्छ कि यहाँ आइसकेपछि यो मान्छे कतिसम्म काम गर्नुहुन्छ मसँग भन्ने कुराहरू पहिल्यै थाहा हुन्छ।
है।
कोही भिसा लाएर पासपोर्ट अप्लाई गरेर बसेको हुन्छ, भिसा लाउनु बसिरहेको हुन्छ।
हजुर हजुर।
कोही चाहिँ म काम सिक्छु है भनेर बसेको हुन्छ, कोही चाहिँ म केही समयको लागि हो भन्ने टाइपको, त्यो ठ्याक्कै थाहा हुन्छ कि मलाई।
तपाईँले खोलेको कति वर्ष भयो यो?
तर 5 वर्ष हो, 5 वर्ष 6 वर्ष।
5 वर्ष। 5 वर्षसम्म तपाईँको एउटा पुरानो स्टाफ कोही छ त यहाँ 5 वर्षै काम गर्ने कन्टिन्युटी?
हिजो छाडी अस्ति जानुभयो, भनेको एक हप्ता अगाडि एकजना अरविन्द तामाङ भन्ने भाइ हुनुहुन्थ्यो, अहिले मालदिप्स जानुभयो, किचनको हो।
ए हजुर हजुर।
त्यस पछाडि सर्भिसको बहिनीहरू हुनुहुन्छ, 3-4 वर्ष भयो।
ए ओके।
अनि हाम्रो हुन त फेरि 3-4 पुरानो पुरानो हुनुहुन्छ, एकाउन्ट सेक्सनमा पुरानै हो, स्टोर सेक्सनमा पुरानै हो, बार सेक्सनमा भाइ पुरानै हो।
तपाईँको पुरानो भयो भने चाहिँ यसो याद भइरहन्छ क्या त्यो मान्छे। जसरी अहिले तपाईँले नाम भन्नु पनि तामाङ भाइ के रबिन तामाङ के भनेर भन्नु पनि होइन, अर्जुन तामाङ।
अरविन्द तामाङ
तपाईँको नाम अब तपाईँलाई 2-3 महिना गरेको मान्छे याद हुन्छ त हुँदैन नि।
हुँदैन, मैले अनुहारै बिर्सेको।
हो, त्यस्तो हुन्छ क्या सर। रेस्टुरेन्टको विषयमा त धेरै कुरा भइहाल्यो होइन प्रकाश सर। थोरै अब यसो तपाईँको बाल्यकालको छ नि जिन्दगी, झापामा बाल्यकाल चाहिँ कस्तो रह्यो तपाईँको?
मेरो बाल्यकालको अवस्था चाहिँ अलिकति हामी नाजुक अवस्था थियो त्यतिखेर होइन। हामी एकदम गरिब फ्यामिलीबाट बिलङ गरेको मान्छे हो। हुन त अब मेरो मम्मीको हिस्ट्री हेर्ने हो भने मेरो मम्मी नेताको छोरी, प्रधान पञ्चमा हाम्रो मम्मीहरू सानो सानो बच्चाको हुँदाखेरि हाम्रो मम्मीको बुवालाई चाहिँ उता मेची खोलामा टाउको चाहिँ पुरै काटेर मारेको त्यो नेता हुँदाखेरि होइन।
ए हजुर।
त्यो बेलामा मम्मीहरू सानो अब बच्चाको बेलामा होइन, त्यस पछाडि हुर्किँदै जाँदाखेरि अब त्यो घटना घटिसके पछाडि आमा बाउलाई पनि पाल्ने मान्छे, मम्मीहरूलाई पाल्ने मान्छे कोही भएन। तर अब मम्मीहरू समय बित्दै जाँदाखेरि अब आफ्नो बाटो लाग्नुभयो, बिहे भयो, कसैको के भयो होइन। त्यस पछाडि बिहे भइसकेपछि अब जन्म त हाम्रै भयो फेरि होइन।
हो।
अनि हाम्रो चाहिँ अवस्था एकदम नाजुक थियो सर त्यो बेलामा। बुवा पुलिसको जागिर, त्यो बेलामा यस्तो यो सुविधा केही पनि थिएन नि, केही सुविधा छँदै थिएन नि, न ट्रान्सपोर्टेसन न तपाईँको टेलिफोन, केहीको सुविधा थिएन।
हजुर।
त्यो बेला बुवा पुलिसको जागिर, मम्मी घरमा एउटा पुलिसको जागिरबाट धेरै थोरै स्यालेरी हुन्थ्यो, त्यो थोरै स्यालेरीले परिवारको खर्चहरू जुटाउनु पर्ने थियो होइन।
जुटाउनु पर्यो।
हामी सानो सानै थियौँ, तर म सानो हुँदा पनि मलाई थाहा छ, म 8 वर्ष हुँदाखेरि म घरमा खाना पकाउँथेँ सर।
हजुर।
अहिलेको 8 वर्षको बच्चाले भात खान आउँदैन, हामी 8 वर्षको हुँदाखेरि खाना पकाउँथ्यौँ है।
हजुर, त्यो त हो।
त्यतिखेर मेरो मम्मी जङ्गल जाने, दाउरा बोक्ने, त्यो जङ्गलको दाउरा चाहिँ लगेर बजारमा लगेर बेच्ने, त्यसबाट आएको अलिअलि पैसाले रासन, घरको चामल दाल तेल किनेर ल्याउने होइन।
हजुर। बेस। हजुर।
अब बुवाको जागिर पुलिस कुन ठाउँमा सरुवा हुने, कहिले आउने त्यो मम्मीलाई पनि थाहा नहुने, चिठी पठाउन त 10 महिना 6 महिनामा पुग्ने है।
हवस्।
त्यो पैसा आउने त परै जाओस्। अनि यसरी नै मम्मीले मलाई बुवाले भन्दा बढी मम्मीले हुर्काएको सँगै राखेर होइन।
हजुर।
अब मेरो मम्मीले त धेरै दुःख गर्नुभएको छ। हामी बच्चा सानो हुँदाखेरि अब बच्चा 3टा होइन, जेठो म अनि भाइ अनि बहिनी थियो त्यतिखेर चाहिँ।
हजुर। हजुर जेठो हुनुहुन्छ? हजुर।
त्यतिखेर 3जना थिए होइन, चारैजना हो हाम्रो त टोटल चारजना, चारैजना हुनुहुन्थ्यो। अनि मम्मीले चाहिँ दाउरा जङ्गल जाने त होइन, जङ्गल गएर दाउरा बेच्ने, कहिले के गर्ने, यस्तो गर्दा गर्दै अब कहिले कहिले त्यो पैसाले पनि नपुगेर हामीले चाहिँ खानामा सब्जी नहुने, चामलमा राइस भात पकाउँदाखेरि त्यहाँ मैदाको डल्लोलाई मुसेर त्यहाँ डल्लो पार्ने, जुन मैदा र चामल खाना चाहिँ चाँडै पेट अघाउँथ्यो कि होइन, मेरो मम्मीको आइडिया छोराछोरी अघाउनु भनेर।
हजुर। हजुर। ए हजुर।
अनि हामीले सिमल तरुलको पात हुन्छ नि, सिमल तरुल भनेको तपाईँलाई थाहा छ, लामो लामो तरुल, त्यो त गाई बस्तुले खाना त मान्छे मर्थ्यो, के अरे गाई बस्तुले खाना त गाई बस्तु मर्ने भने हामीले त्यो खाएर आएको मान्छे।
हजुर। तरुल त थाहा छ हजुर। हजुर।
म घरमा सब्जी नहुँदाखेरि त्यो सिमल तरुलको पातलाई चाहिँ छानेर होइन हामी खान्थ्यौँ कि, मम्मीले पकाउनुहुन्थ्यो कि त्यो सब्जी।
हजुर। त्यसरी खाएर हिँड्नुभयो। डर लाग्दैन थियो त्यसरी हिँड्दाखेरि?
होइन हामीलाई त के थाहा र, हामी सानो मान्छेलाई, हामीलाई त यति मात्र हो, हामीलाई चाहिँ भोक ठुलो हुन्थ्यो कि भोकको बेला खाना पाउनु पऱ्यो, हामी बच्चा।
हजुर।
मम्मीले त्यसरी चाहिँ छोराछोरीको आवश्यकताहरू त्यसरी चाहिँ मम्मीले हुर्काएको छोराछोरी हामी हो कि होइन।
हजुर।
त्यो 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 दुःखहरू त सबै कुरा चाहिँ मैले भोगेको छु कि, त्यो दुःख भोगेकै कारणले त्यो दुःख अहिलेसम्म मैले बिर्सिनँ नि।
त्यो पुराना दुःखहरू।
मेरो मम्मीले त्यतिसम्म दुःख गर्नुभएको छ कि हामीलाई हुर्काउनुको लागि धेरै दुःख गर्नुभएको छ।
हजुरहरू कतिजना दाजुभाइ दिदीबहिनी कति?
2जना छोरा 2जना छोरी हामी होइन।
हजुर हजुर।
अब त्यो चारजना हुर्काउनलाई कठिनाइ त हुन्छ नि, अहिलेको मान्छेले त्यो पनि गर्न सक्दैन।
अहिले त एकजना नि हुर्काउनु गाह्रो भइरहेछ।
त्यो बेला मेरो मम्मीले धेरै सङ्घर्ष गरेर होइन, घाँस काट्न जाने, कसैकोमा जेलादारी गर्न जाने, धान रोप्न जाँदा पनि पैसा आउँथ्यो नि त, पैसा नआए चामल आउँथ्यो, मेलापात जाने होइन, त्यो चामलले घरमा खाना पकाउने, कहिले घाँस काटेर बेचिदिने, कहिले दाउरा होइन, यस्तो यस्तो धेरै कामहरू गर्नुभएको छ।
हजुर। हजुर हजुर। मेलापात भन्थ्यो। तपाईँहरू चारैजनालाई चाहिँ जस मम्मीले नै हुर्काउनु भयो।
मम्मीले पुलिसको जागिर अब कहिले आउने होइन, कहिले आउने कता त्यस्तै हो।
बुबा चाहिँ अब जागिरको कामले चाहिँ कहिले कता सरुवा कहिले कता सरुवा हुँदाखेरि चाहिँ।
हुँदाखेरि अब बुवाको पैसा कहिले आउने कहिले नआउने, अब बाउको पैसा पर्खिने कुरा पनि भएन मम्मीलाई।
आउँदा पनि आउँदैन त्यतिखेर कहाँबाट हुलाक गर्नुपर्ने होइन,
मम्मी बुवा त एकदम गर्व फिल गर्नुहुन्छ होला अहिले तपाईँलाई जस यो जस यतिको प्रगति गरेको देखेर चाहिँ।
गर्नुहुन्छ। त्यो अहिलेको अवस्थामा आएर त गर्नुहुन्छ होइन, तर त्यो बेलाको दुःख छ नि मैले मात्र बुझेको छु कि हामीलाई अब हामी त्यो एउटा फ्यामिलीको मान्छे, अब राम्रो लुगा लाउन नपाउने, राम्रो खाना नपाउने, अलिक शरीर गनाउँथ्यो होइन बच्चाको बेलामा, अब खेलिन्थ्यो, छरछिमेकको मान्छेले तिमी अलिक अलिक पर जाऊ भन्थ्यो होइन।
अहिले।
हामी टिभी हेर्न जान्थ्यौँ, हाम्रो केही थिएन, हामी टिभी हेर्न अर्काको घरमा झ्यालमा उभिएर हेर्थ्यौँ, हामीलाई खेलाउँथ्यो क्या त्यहाँ मान्छे।
है।
त्यो बेलामा महाभारत होइन, त्यो भूतको त्यो अलिक बेला के के त्यस्तो, हामी झ्यालमा शनिबार फिल्म आउँथ्यो 2 बजे, त्यो हेरेर हामी अर्काको घरको झ्यालमा बसेर झुन्डेर टिभी हेर्थ्यौँ होइन।
हजुर, रामायण। हजुर। हो।
त्यो पनि झ्याल लगाइदिन्थे मान्छेहरूले, च्याएर हेर्थ्यौँ हामीले।
च्याएर त ज्यादा अलिकति समाजबाट पनि हेला गरे जस्तो लाग्यो।
त्यो बेला समाजको मान्छे पनि त्यस्तै थिए होइन। अब हामी गरिब फ्यामिलीको मान्छे, त्यो अवस्थाको मान्छे, हामीलाई सपोर्ट गरेर पनि मान्छेलाई फाइदै हुँदैन थियो, हेला गर्ने त भइहाल्यो अहिले बुझ्दाखेरि
हो, अहिले त्यतिखेर अलिकति मान्छेहरू वेल एजुकेटेड नभएर पनि होला जस्तो, समाज त्यो कल्चरै त्यही थियो जस्तो लाग्छ मलाई पहिला चाहिँ। अलिकति हेला गर्ने, भेदभाव गर्ने गरिब भएपछि।
होइन। यस्तो हो सर, त्यो अहिले पनि त्यही हो, पहिले पनि त्यही हो सर। यो गरिब गरिबै हुन्छ होइन, एउटा गरिब मान्छेलाई हेर्ने नजर फरक हुन्छ, त्यही नै भएको जुन कुरा भोग्नु थियो हामीले भोग्यौँ कि।
हजुर। तर अहिलेको टाइममा चाहिँ मलाई के लाग्छ भने जो गरिब भनेर हेर्नुभन्दा पनि को गरिबको कतिखेर कहाँ दिन बन्छ ठेगान छैन। हामीले कति कुराहरू सोसियल मिडियामा देखिरहेको छौँ नि। हजुर, त्यो तपाईँले भन्नुभयो मैले डोली चियावालालाई पनि चिया खुवाएको छु भन्छु नि होइन। हिजो उसलाई के थाहा ऊ बिल गेट्सलाई उसले चिया खुवाउँछ भनेर उसलाई थाहा थियो होला त।
हजुर,
ऊ त्यत्रो एउटा बाटोको छेउमा बसेर चिया बेचिरहेको मान्छे होइन, ऊ देश विदेश घुम्न थालिसक्यो के
उसलाई पनि सङ्घर्षले ल्याएको होइन।
हो नि त। त्यही भएर मलाई चाहिँ अहिले के लाग्छ भने गरिब भनेर होइन कि होइन, मान्छेले चाहिँ मान्छेकै तरिकाले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
होइन अब सर यो सबैको हेर्ने तरिका फरक फरक, मान्छे कस्तो नेचरको छ उसले त्यसरी नै हेर्छ सर होइन। म कस्तो नेचरको छु म त्यसरी नै बुझ्छु, त्यसरी नै हेर्छु कि मान्छेलाई। अब त्यो अवस्था हाम्रो थियो, अब गर्दै गयो होइन, बिस्तारै हुर्किँदै गयो, हामी पनि अब बुझ्ने हुँदै गयौँ। त्यसपछि सबै कुरा समयअनुसार चल्दै गयो। चल्दै जाँदाखेरि धेरै दुःखको दिन त कति हो कति छ, जिन्दगीमा सुखभन्दा बढी दुःख पाइयो होइन। तर त्यो दुःख भुलाउनलाई अहिलेको सुखले त सक्दैन होइन।
सक्दैन, तर के हदसम्म राहत दिन्छ
तर के गर्न सक्छ भन्दाखेरि सही बाटोमा हिँड्न चाहिँ सिकाउँछ क्या दुःखले। म चाहिँ सही बाटोमा मलाई हिँड्न सिकाएको त्यो दुःखले, मेरो घरको आर्थिक स्थितिले। मैले कुकिङ ट्रेनिङ गर्दाखेरि लगभग 1.5 लाख रुपियाँ सकेको थियो होला त्यो बेलामा।
त्यो टाइममा।
त्यो बेलामा 1.5 लाख भनेको हाम्रो लागि त धेरै पैसा हो।
धेरै पैसा, 2005 भनेको त
त्यो अवस्थामा छोडौँ, मैले गर्ने अरू काम केही उपाय छैन, नछोड्दा बेस हुन्छ भनेर मैले खास यो लाइनमा निरन्तरता पनि दिएको हो कि अहिलेको अवस्थामा।
त्यतिखेर 1.5 लाख रुपियाँ खर्च गरेर
त्यो पनि ऋण खोजेर बनाएको हो।
ऋण खोजेर
धेरै हो सर, अब यो जिन्दगीमा धेरै दुःख भोगियो होइन, तर दुःखलाई बिर्सिनु चाहिँ हुँदैन। दुःखलाई सम्झेर अगाडि बढ्यो भने अगाडि बढ्यो,
अगाडि बढिरहन्छ।
बढिरहन्छ होइन, बाटो देखिन्छ। बाटो देखिनको लागि हामीले पनि धेरै कुराहरू सोचिरहेको हुन्छौँ होइन। दुःख चाहिँ बिर्सिनु हुन्न कि। मलाई आज त्यो बेलामा एउटा बाटो देखाउने साथी भनेको मुस्लिम साथीले जस एउटा कुरा राखिदिँदाखेरि आज म यो ठाउँसँग छु भने मैले उसलाई कहिले पनि बिर्सिनै सक्दिनँ कि होइन। कहिले पनि अरूको गुण बिर्सिनु हुन्न कि। तपाईँले महिनाको 50 लाख कमाउनुहोस्, तपाईँले घरको दाइलाई बिर्सिनु मिल्दैन कि। दाइ भनेको दाइ हुन्छ कि, बुझ्नु भएन? कुनै पनि घरको होस्, साथीभाइ होस्, कुनै पनि सेक्टरको होस्, त्यो मान्छेले हामीलाई कुनै न कुनै माध्यमबाट सहयोग गरेको छ भने त्यो सहयोगलाई सम्झिनै पर्छ। म त्यो सिद्धान्तको मान्छे हो कि
आफू जति ठुलो हुँदै गए पनि जस सम्झिनु पर्यो,
पर्यो,
भुइँ छोडेर उड्नु भएन होइन,
सम्झिनै पर्यो सर। त्यो गर्नु भएन।
सम्झिनै पर्यो होइन।
त्यो गर्नु भनेको चाहिँ समय सधैँको एकनास चल्दैन होइन, त्यो गइहाल्छ, समय सकिहाल्छ कि।
हजुर। अलिकति कोही त हुन्छ नि तपाईँको, अलिकति चढ्यो भने भुइँ नै छोडेर उड्ने, मतलबै नगर्ने, नचिनेको जस्तो गर्ने खालको नि हुन्छ नि त, त्यो चाहिँ गर्नु भएन।
हजुर, अब त्यो गर्दै जाँदाखेरि आज होइन सर, अब समय सापेक्ष जाँदाखेरि मौकामा मैले बिजनेस गर्न थालेँ। बिजनेस गर्दा गर्दै अलिकति बिजनेस एड भयो, माथि थपियो होइन। त्यसपछि स्टाफहरू पनि थपेँ। मैले अब मेरो टिमलाई जहिले पनि भन्छु कि तिमीहरू मेरो टिम हो, मेरो परिवार हो, तिमीहरू मेरो शक्ति हो होइन। तिमीहरू भएन भने मैले केही पनि गर्न सक्दिनँ, सबै तिमीहरू मेरो। तर कहाँ यतिसम्म तिमीहरू मेरो हो भने तिमीहरूले आफ्नो लागि पनि गर्नुपर्छ भनेर म भन्छु क्या उनीहरूलाई।
ए ओके।
कहिलेकाहीँ कस्तो भने मान्छेहरू काम गर्दा त बिग्रिन्छ कि होइन, बिगार्छन्, बिग्रिन्छन्, बाटो छोड्छन्, फुर्किन्छन्।
हजुर।
मान्छे फुर्किने मान्छे पनि बिग्रिन्छ कि। त्यो भएर मान्छे कहिलेकाहीँ संयम पनि हुनुपर्छ होइन। अनि म चाहिँ यो सेक्टरमा अहिले चाहिँ के भन्छु भने रेस्टुरेन्ट चलाउनलाई एउटा टिमको सख्त जरुरत पर्छ। त्यो टिम भनेको ले दिने भनेको आफ्नो क्षमता हो होइन। त्यो क्षमता त्यसै पनि उनीहरूले दिन सक्दैन, आफ्नो अनुभव अनुसार दिने हो। तर जसको जे जति अनुभव छ त्यसलाई राम्रो चाहिँ गर्नुपर्छ, बेस्ट गर्नुपर्छ। अनि त्यो टिमले दिएको शक्ति चाहिँ रेस्टुरेन्टलाई आशीर्वाद लाग्छ क्या सर।
टिमवर्क भयो भने जस राम्रो हुन्छ।
टिमवर्क भयो भने मेरोमा 41जना स्टाफ हुनुहुन्छ, त्यो 41जनाको आशीर्वाद लाग्यो भने नै सर रेस्टुरेन्ट चल्छ क्या।
चल्छ।
आशीर्वाद लाग्छ भनेर मैले उनीहरूलाई फ्री छोड्ने चाहिँ होइन, तर एउटा सिस्टममा त लान सक्छु नि त म।
होइन।
त्यही भएर मैले मेरो टिमलाई जहिले पनि भन्छु, तपाईँहरू राम्रो काम गर्नुहोस् होइन, तपाईँहरूको साथमा म छु, तपाईँहरूको माया भनेको हाम्रो लागि सधैँभरि रहिरहनेछ होइन, तपाईँले दिएको माया र तपाईँलाई हामी कहिले पनि बिर्सिने छैनौँ भन्छु। अनि त्यस पछाडि अलिकति मोटिभेटको कुराहरू उहाँहरूलाई गरिरहेको हुन्छु कि।
जस युनिटी बनाएर राख्नु भएको छ तपाईँले उनीहरूलाई।
टिम शक्ति हो नि त सर, एउटा टिम बिना त कसैको रेस्टुरेन्ट चल्दैन नि सर।
हजुर। त्यो चल्दैन। कन्फ्लिक्टहरू कहिलेकाहीँ आउँछ कि आउँदैन स्टाफमा? अब कहिलेकाहीँ यस्तो भयो उस्तो भयो भनेर झैझगडा केसहरू हुन्छ नि।
आउँछ सर, यो अब ठुलो इन्डस्ट्रीमा होइन, मान्छेको ठुलो समूह मिलेर गर्ने ठाउँमा त्यो आउँछ, त्यही कुरालाई मिलाउनलाई चाहिँ एउटा सिनियर पर्सनको चाहिँ आवश्यकता पर्छ, जुन लिडरसिप भएको मान्छे हुनुपर्छ कि
हजुर हजुर। हजुर। समटाइम त्यस्तो कुराहरू तपाईँले पनि फेस गर्नुभयो होला होइन?
पर्छ, प्रायः पर्छ सर,
ट्याकल गर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँले उसको मात्रै सपोर्ट गर्नुहुन्छ, मेरो गर्नु हुँदैन भन्ने खालको कुराहरू पनि आउँछ।
त्यो पनि आउँछ।
कसरी ह्यान्डल गर्नुहुन्छ नि?
त्यो यस्तो हुन्छ सर, अब बुझाउने हो सर होइन, मान्छे रिसमा आएको बेलामा बुझाउने होइन कि उसको रिस शान्त भएको बेलामा बुझाउनुपर्छ कि।
हजुर।
कहिलेकाहीँ मान्छे फुत्त लगाएर उसलाई सिनियरले करायो भने म छोडिदिन्छु भनेर हिँड्छन् नि, त्यस्तो मान्छेलाई म कल गरेर बोलाउँछु कि यस्तो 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 तिमीहरू मेरो लागि यस्तो थियो, यस्तो हो, तिमीहरू गरेको लागि यस्तो भनेपछि उनीहरू बुझ्छन्, आउँछन् क्या फेरि।
जस तपाईँले भन्नुभएको थियो मेरोमा काम गरेको स्टाफ नेपालमा चाहिँ अर्को ठाउँमा गएर काम गर्नु चाहिँ गर्दैन भन्नुभएको थियो।
गर्दैन, अहिलेसम्म गरेको छैन सर होइन। जब मसँग जुन दिनदेखि जोइन हुन्छ नि सर,
हजुर।
एक दुईजना गए पहिला, त्यो मलाई नबुझेर। आजसम्म मसँग जति स्टाफ हुनुहुन्छ सर, अरूकोमा गएर काम गर्छु भनेर सोचाइ नै छैन।
हजुर।
जति गर्छु म यहाँ गर्छु, न म विदेश जान्छु।
नहुन्जेल विदेश नहुन्जेलसम्म बरु म यहीँ गर्छु, तर यो ठाउँबाट नेपालमा अर्को ठाउँमा चाहिँ गएर गर्दिनँ।
यहीँ 41जनामा अहिले 25जना त 2 वर्ष क्रस भइसकेको छ।
2 वर्ष क्रस भइसकेको छ भनेपछि तपाईँमा एउटा खुबी पनि छ म्यान म्यानेजमेन्टको लागि चाहिँ। म्यान म्यानेजमेन्ट चाहिँ मजाले गर्न सक्नुहुन्छ।
मैले जहिले पनि मेरो टिमलाई माया गरेँ सर। टिम भनेको भने सर, टिम भनेको एक शक्ति हो, आशा हो, भरोसा हो। यिनीहरू बिना मैले, उहाँहरू बिना त मैले केही गर्न सक्दै सक्दिनँ होइन। उहाँलाई मैले मोटिभेट पनि गर्छु, गाली पनि गर्छु, माया पनि गर्छु। त्यो भनेको सिकाउनु पनि हो होइन।
हजुर।
उहाँहरू स्टेबल भएर राम्रो काम गर्नुभयो भने मैले त्योभन्दा इन्टु 2 टाइम्स अर्को नयाँ काम गर्न सक्छु कि सर। त्यो भएर चाहिँ
तपाईँलाई ऊर्जा मिल्छ।
मैले उहाँहरूलाई जहिले पनि पोजिटिभ म्यासेज दिएर यहाँसम्म उहाँहरू बसिरहनु भएको छ।
अहिलेसम्म जस मजाले गरिरहनु भएको छ उहाँहरू।
हजुर,
यत्रो दुःख गरेर आउँदाखेरि के जस तपाईँले मेरो मम्मीले धेरै दुःख गर्नुभएको छ भन्नुभयो नि होइन, कहिलेकाहीँ आफू तपाईँलाई लाग्छ होला है मेरो मम्मी जति त मैले दुःखै गरेको छैन जस्तो लाग्दैन
त्यो त लाग्छ सर।
होइन?
आमा बाउको दुःख त त्यो दुःखै हो क्या सर होइन।
है?
आमा बाउको दुःख दुःखै हो। त्यो दुःख सम्झिने छोरो, जेठो छोरो भएको हिसाबले मैले चाहिँ सम्झिएँ सर होइन। मलाई अहिले पनि सम्झिन्छु। मैले मेरो आमाले जति दुःख भन्दा पनि धेरै दुःख गरेँ होला, तर आमाले गरेको पीडा त मनमा छ नि त होइन। आमाको पीडा त आमाको पीडा हो नि। अहिले मेरो मम्मीलाई ज्वरो आयो भने मलाई टेन्सन हुन्छ, त्यसो हुन्छ।
एउटा जिम्मेवारी पनि आइपऱ्यो होला तपाईँ जस काठमाडौँ आएर एउटा रेस्टुरेन्टमा गर्ने भन्दाखेरि भाइ बहिनीहरू त सानो सानै थियो होला नि होइन, बुवा अफिसको कामले यताउति हुँदाखेरि अलिकति जिम्मेवारी बोझ भयो कि भएन? हुन्छ नि जिम्मेवारी, मैले अब गर्नुपर्छ, बुवा मात्र होइन, मम्मीले र बुवा, म त घरको जेठो बाटो हो होइन, मैले चाहिँ अब गर्नुपर्छ भन्ने खालको हुन्छ नि एउटा।
अनि त्यो छ सर, त्यो पहिले पनि एउटा सपना बोकेर हिँडेको मान्छे हो म होइन,
जस तपाईँ झापाबाट काठमाडौँ आउँदाखेरि त्यो चाहिँ त्यो बोकेरै आउनु भएको थियो होला।
बोकेर आएको हो, त्यो सपना बोकेरै हिँडेको मान्छे म पनि हो होइन।
हजुर।
म यो काम सँगसँगै सपना बोकेर हिँडेको र मैले घरको परिवारलाई के गर्नुपर्छ भन्ने सोचाइ लिएर हिँडेको भएर मैले भाइ बहिनीलाई सबैले ठाउँ ठाउँ पुरा बहिनीको बिहे पनि गराएँ, भाइको कलेज सकेर भाइ अहिले आफै कमाउने भएको छ होइन।
ए हजुर, विदेश नेपालमै छ कि विदेशमा भाइ?
सबैको नेपालमै सबैको सपनाहरू आफ्नो ठाउँमा पुरा गरिदिएको पनि छु मैले होइन।
नेपालमै।
त्यसपछि उनीहरूले आफ्नो बाटो देखे, आफ्नो तरिकाले गरे। म त एउटा ठुलो सपना बोकेर हिँडेको मान्छे, मैले घर परिवारलाई अहिले पनि सहयोग गरिरहेको छु होइन, भविष्यमा पनि गर्छु, पछि पनि गर्छु होइन। र अब मेरो बाबाआमाको लागि म नै हो सर होइन। जति समयसम्म म छु नि राम्रोसँग काम गर्न सक्छु नि सर, त्यति समयसम्म मेरो बाबाआमालाई खुसी बनाएर चाहिँ राख्छु सर।
राख्छु। हजुरलाई एउटा पर्सनल क्वेसन कि हजुर म्यारिड हो कि अनम्यारिड हो?
म म्यारिड हो सर, म्यारिड।
म्यारिड हुनुहुन्छ है। त्यही त, त्यो एउटा चाहिँ अहिलेदेखि चाहिँ एउटा त्यो कुरा चाहिँ गर्नु मन लागिरहेको थियो कि म्यारिड कि अनम्यारिड भनेर।
हजुर।
म्यारिड हुनुहुन्छ। कति वर्ष भयो बिहे?
म भयो सर, अहिले मैले बिहे गरेको 12-13 वर्ष।
12 वर्ष।
हजुर।
बच्चाहरू
छोरा छ, 6 वर्षमा पढ्नु।
एउटा मात्र?
एउटा हो, अब आफ्नो पनि अब अहिलेको बच्चाहरू अलिक ट्यालेन्ट नै हुन्छ है, तर सोसियल मिडियामा एक्टिभ मान्छे, तर पढाइ राम्रो छ, उसले पनि मिहिनेत गरिरहेको छ बाबुले पनि।
जस कहिलेकाहीँ अनि आफूले रेस्टुरेन्ट चलाइरहँदाखेरि बुवा मम्मीलाई ल्याउँ आउनुहुन्छ कि हुन्न?
आउनुहुन्छ, आउनुहुन्छ, म खानाहरू खुवाउँछु होइन। यति कुरा हो, मलाई मेरो मम्मीहरू त झापा हुनुहुन्छ होइन, मलाई फोन गर्नुहुन्छ, आज फलानु मान्छे आउनुभएको रहेछ है, मैले हेरेको थिएँ होइन, फलानु आज फलानु गाउँको मान्छेले के भन्नुहुन्छ भने प्रकाशले कस्तो राम्रो गर्नुभएको रहेछ होइन, फलानु मान्छे आउनुभएको रहेछ भनेर मेरो मम्मीलाई भिडियो देखाउन जानुहुन्छ अरे कि होइन अहिले।
हजुर। ए ओके ओके। अहिले
अनि
हिजोको दिनमा तपाईँलाई त धक्कली मान्छेले पनि देखाउनु जान्छ होला है सायद,
हुनसक्छ सर, हुनसक्छ, त्यो हेरिरहेको हुन्छ नि सोसियल मिडिया हो।
होइन?
हुँदा हुँदै अहिले मेरो छरछिमेकले पनि माया गरेर झापाको मान्छे काठमाडौँ आउनुभयो भने सिधै मखामा आउनुहुन्छ अहिले,
तपाईँको छरछिमेकहरू?
मलाई माया गरे हो क्या त्यो होइन। म जाउँ न भाइकोमा खाइदिनु एक दुई पैसा व्यापार हुन्छ त्यो भनेर मौकामा आइदिनुहुन्छ कि।
हजुर हजुर।
अनि उहाँहरूले मेरो बारेमा भिडियोहरू हाल्नुहुन्छ, मेरो मम्मीले हेर्नुहुन्छ, फलाना आउनुभएको रहेछ है भन्नुहुन्छ होइन। अनि राज परिवार आउनुभएको छ अरे, राज परिवार आउँदा त होइन, अब भुवन केसी दाई आउँदा, राजेश हमाल दाई आउँदा मेरो मम्मीले शुद्ध भिडियो देखाउनुहुन्छ अरे कि गाउँको मान्छेलाई
आज मेरो छोराकोमा हेर को को आएको थियो भनेर खुसीले।
खुसीले। अब मेरो बाबाआमाको पालामा गर्न नसकेको कुराहरू छोराले गर्दैछ भने होइन, त्योभन्दा ठुलो कुरो बाबाआमालाई केही हुनै सक्दैन नि त।
त्यो त हुन्छ।
अब मैले गरेको कार्यले मेरो बाबाआमा पनि खुसी हुनुभयो, अब मेरो छोरा पनि खुसी हुन्छ क्या, भविष्यमा उसले गर्व गर्नुपर्छ क्या।
ऊ त अहिले पनि होला नि, स्कुलमा भन्ला नि उसले पनि, मेरो बाबाको रेस्टुरेन्ट हो यो, होइन, मेरो को को भेट्नु भएको छ, को को आउनु भएको छ, राजेश हमाल, भुवन दाई, राज परिवारै आइसकेछ भन्ने खालको त उसले पनि प्राउड गर्ने ठाउँ त छ नि।
ऊ अलि अलिक बुझ्ने भएको छैन, तर उसलाई थाहा छ।
बुझ्ने त अब म 6 क्लास पढ्ने भनेपछि त थाहा भइहाल्छ सर।
त्यही त, हाम्रो पाला जस्तो होइन कि सर, हाम्रो पालामा खाना पकाउँथ्यौँ खान्थ्यौँ, अहिलेको बच्चालाई खुवाउनुपर्छ।
खुवाउनुपर्छ। ठिकै छ। तपाईँको विचारमा तपाईँले यत्रो दुःख गर्नुभयो, सङ्घर्ष गरेर होइन यहाँसम्म आउनुभयो होइन, जिन्दगी के हो कि?
यो अवसर जिन्दगी भनेको भोगाइ हो सर, मेरो विचारमा भोगाइ हो होइन। अब त्यो भोगाइमा धेरै कुराहरू पर्छ क्या, दुःख सुख सर्कल त हो सर भोगाइ भनेको।
हजुर हजुर
नयाँ गाडी किन्यो, पुरानो भएपछि त्यसको इन्जिन बिग्रिन्छ, पाटपूर्जा बिग्रिन्छ होइन। हामी त्यस्तै हो हाम्रो लाइफ पनि, हामीले भोग्यौँ, भोग्दै आयौँ, भोगिरहेछौँ, बुढो हुन्छौँ, हाम्रो शरीरले काम गर्न सक्छ, मस्तिष्क चल्न छोड्छ होइन।
हजुर
सबै कुरा भोगाइ हो क्या। भोगाइमा तिता मिठा दुःख सुख सबै भोगिरहेको छ,
सबै पऱ्यो त्यो हिजोको दिनमा लेखेर आएको सबै पऱ्यो है।
त्यही नै हो जिन्दगी छ, त्यही नै हो।
जिन्दगी भनेको त्यही नै हो है। अब एउटा लास्ट एउटा म्यासेज, अहिले भर्खर अब जस तपाईँको भिडियोहरू कतिजना इन्सपायर पनि भइरहेको हुन्छ अहिले युथहरू होइन, किचन लाइनमा म पनि भोलि सेफ प्रकाश सर जस्तै हुन्छु भन्ने खालको जो पनि अहिले किचन लाइनमा काम गरिरहनु भएको छ, रेस्टुरेन्ट फिल्ड, हस्पिटालिटी फिल्डमा काम गरिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
हजुर अब आउने जेनेरेसनहरूलाई चाहिँ म के भन्छु भने हामी सोसियल मिडियामा भन्दा पनि हामी हार्डवर्कमा लागौँ होइन। अब हामी चाहिँ हार्डवर्क गरेर आएको मान्छे सोसियल मिडिया चलाउन मिल्यो, नलेज छ नि त अलिकति।
मिल्यो। हजुर।
हामी सोसियल मिडियामा भन्दा बढी हार्डवर्कमा लागौँ, हामी प्यासनेबल भएर लागौँ होइन। हाम्रो एउटा गोल तयार गरौँ, एचिभमेन्ट लिएर एउटा एचिभमेन्टमा पुग्नको लागि त एउटा गोल चाहियो, गोलको लागि सक्सेस चाहियो होइन, अनि त एचिभमेन्ट आउँछ।
हजुर।
एकदम डेडिकेटेड भएर चाहिँ हामीले एउटा सपना देख्नु पऱ्यो, सपना बनाउनु पऱ्यो होइन, अनि हार्डवर्क गर्न सक्नु पऱ्यो, स्मार्ट वर्क गर्न सक्नु पऱ्यो, अनि मात्र चाहिँ हामीले सोसियल मिडियालाई हेरौँ।
हजुर। हजुर।
हामीले कसैले राम्रो, कसैले एउटा टावरको फोटो हालेर देश विदेशमा गएर फोटो खिच्यो भन्दैमा त्यसको पछि नलागौँ। यथार्थ कुरो के हो त्यो बुझौँ होइन। र अब हामी युवाले चाहिँ एउटा भविष्य तयार गर्नको लागि हार्डवर्क र गोललाई लिएर अगाडि बढौँ, सबै कुरा सक्सेस हुन्छ।
सक्सेस हुन्छ, तपाईँको पछाडि सक्सेस आउँछ होइन त?
हजुर, एउटा गोल चाहियो, एउटा मेहनत चाहियो होइन, एउटा प्लानिङ पनि चाहियो, भिजन त हुनु पऱ्यो मान्छेको।
त्यो त हुनु पऱ्यो,
त्यो सबै कुराहरू म जे काम गर्छु नि त्यसलाई नै राम्रो काम गर्ने हो क्या सर। एउटा मान्छेले पाँचवटा राम्रो काम गर्न सक्दैन नि त।
सक्दैन,
त्यही भएर हामी जे काम गर्छौँ त्यसलाई फोकस गरेर चाहिँ लाग्नु पऱ्यो सर, निरन्तर त्यही काम गर्नु पऱ्यो, निरन्तरता चाहिँ दिनु पऱ्यो काममा।
निरन्तरता त्यसमा दिनु। हजुर
कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, त्यो दुवै कुरालाई सम्हालेर लानुपर्छ, एक दिन सक्सेस पक्कै हुन्छ सर।
है। हस्, thank you so much Prakash sir है, यतिको टाइम दिनुभयो होइन, एकदम खुसी लागेको छ।
हस्, thank you sir.
हाम्रो एउटा तर्फबाट तपाईँलाई गिफ्ट ह्याम्पर छ है, एउटा दिइदिनुहोस्।
हजुर, धन्यवाद सर। हस्, thank you sir.
Thank you Prakash sir है। भयो नि त,